अब हेर्नु है त, हामीले के त यहाँ चाहिँ बोन्डहरूको बारेमा पढ्दैछौँ। अनि बोन्डमा पनि सिङ्गल फ्लेमिस र मङ्क बोन्ड। के बुझ्नु, फ्लेमिस सबै के त आर्किटेक्चरल पर्पसको लागि, इङ्ग्लिस भनेको स्ट्रेन्थको लागि भनेर पनि बुझ्नु पऱ्यो। इङ्ग्लिस चाहिँ strongest bond, most commonly use in Nepal. अनि अब अर्को टाइप अफ बोन्ड हेर्नु त, रेकिङ बोन्ड, यो पनि एकदम इम्पोर्टेन्ट, रेकिङ बोन्ड। अन्त bond in which is laid at any angle. Raking भन्ने बित्तिकै के बुझ्नु पऱ्यो भने एङ्गलमा लेड भएको छ भनेर बुझ्नु पऱ्यो है त। रेकिङ भनेको के त एङ्गलमा लेड भएको छ भनेर बुझ्नु पऱ्यो। That can be purely decorative or enhance wall stability. यो बोन्ड पनि के त डेकोरेटिभ पर्पसको लागि अथवा वालको स्टेबिलिटी बढाउनको लागि पनि यो युज भएको हुनसक्छ। डायगनल बोन्ड, यसमा पनि रेकिङमा पनि दुईवटा हुन्छ, डायगनल र हेरिङ बोन्ड। डायगनल बोन्डमा चाहिँ adds a diagonal layer of brick within the wall, typically enhancing the strength of mass wall or thick portion. हेर्नु त, एउटा एङ्गलमा मात्रै यसरी इन्क्लाइन भएको छ भने 45 डिग्रिजमा चाहिँ एउटा एङ्गलमा मात्रै इन्क्लाइन भएको छ भने चाहिँ त्यसलाई डायगनल बोन्ड बन्यो। अब बिचमा सेन्टरबाट चाहिँ दुईवटा डिरेक्सनमा हेर्नु त, यसरी यसलाई माछी काँडे पनि भन्छ, माछाको काँडा जस्तो चाहिँ दुईवटा डिरेक्सनमा चाहिँ यदि यो एङ्गलमा चाहिँ इन्क्लाइन भएको छ भने हेर्नु त भी सेपमा यसरी त्यसलाई चाहिँ के भन्छ डायगनल्ली इन अपोजिट डिरेक्सन, यो चाहिँ हेरिङ बोन बोन्ड भन्छ, which provide significant strength and visually compelling भनेको चाहिँ एकदम एट्र्याक्टिभ हुन्छ भन्नु खोजेँ। यो एट्र्याक्सनको लागि तपाईँले चाहिँ कहिले फुटपाथतिर पनि देख्न सक्नुहुन्छ यो रेकिङ बोन्ड अथवा हेरिङ बोन्डहरू चाहिँ फुटपाथमा चाहिँ फ्लोरिङ गर्दाखेरि पनि यो देख्न सक्नुहुन्छ। अर्को रेकिङ बोन्ड पछि चाहिँ अन्त यो गार्डन वाल बोन्ड भन्ने छ, तपाईँलाई अब्जेक्टिभमा सोध्न सक्छ। बाउन्ड्री वाल, कम्पाउन्ड वालहरूमा चाहिँ कुन टाइप अफ बोन्ड प्रिफर गरिन्छ भन्यो भने यदि गार्डन वाल बोन्ड अप्सनमा छ भने गार्डन वाल बोन्ड लाउनु पर्यो। Quicker and cheaper to build, सस्तो हुन्छ, छिटो पनि हुन्छ। इजन्ट क्वाइट स्ट्रङ, हेर्नु है त, सबसे स्ट्रङ्गेस्ट त के रहेछ त इङ्ग्लिस बोन्डै रहेछ भनेर बुझ्नु पऱ्यो। किन त isn't quite strong as English bond is best suited to build dwarf वाल्सहरू। अब यो ड्वार्फ वाल्स भने चाहिँ कस्तो भने, ड्वार्फ वाल्स भने चाहिँ walls having height less than 1 meter, 1 मिटरभन्दा कम हाइटको वाल्सहरूलाई चाहिँ ड्वार्फ वालहरू भन्न मिल्छ क्या। For example parapet wall, parapet wall generally 1 मिटरभन्दा लेस हुन्छ, भनेपछि प्यारापिट वाल पनि one type of dwarf wall हो भनेर बुझ्नु पऱ्यो। अनि structure that do not face too much stress, जसले चाहिँ धेरै लोड लिनु नपर्ने हुन्छ, त्यस्तो केसमा बाउन्ड्री वालले त कुनै पनि लोड लिँदैन, त्यो त नन लोड बेरिङ वाल हो। त्यस्तो केसहरूमा चाहिँ हामी के गर्न सक्दो रहेछौँ त गार्डन वाल बोन्ड बनाउन सक्छौँ भनेर पनि यो बुझ्नु पर्यो। अब अर्को गार्डन वालमा पनि हेर्नु त फेरि फ्लेमिस गार्डन वाल र अर्को चाहिँ इङ्ग्लिस गार्डन वाल बोन्ड छ। फ्लेमिस भन्ने चाहिँ के बुझ्नु पर्यो त 2 to 3 stretchers and 1 header in each course. मैले पहिले के भनेको थिएँ त, फ्लेमिस भन्ने बित्तिकै एउटै कोर्समा स्ट्रेचर पनि आउँछ हेडर पनि आउँछ भने एउटै कोर्समा है, एउटै कोर्समा स्ट्रेचर पनि हेडर पनि आउँछ भने त्यसलाई फ्लेमिसै भन्ने हो। हामीले सुरुमा यो माथि के त यहाँ हेर्न सक्नुहुन्छ, इङ्ग्लिसमा चाहिँ एउटा कोर्स स्ट्रेचर स्ट्रेचर, एउटा कोर्स हेडर हेडर, तर फ्लेमिस भनेको चाहिँ कस्तो त हेडर स्ट्रेचर हेडर स्ट्रेचर, हरेक कोर्समा हेडर र स्ट्रेचर दुइटै आउँछ भने चाहिँ त्यसलाई फ्लेमिस बोन्ड भन्न सकियो। भनेपछि गार्डन वाल बोन्ड पनि कति र त the 2 or 2 to 3 stretchers and 1 header in, यसलाई सुसेक बोन्ड पनि भन्छ, ससेक बोन्ड भन्छ। अनि अर्को इङ्ग्लिस गार्डन वाल बोन्ड भने चाहिँ type of bonding is similar to those in English bond, 3 courses to 6 courses of stretchers typically accompany 1 course of header. अब यहाँ तपाईँले फिगरबाट अलिकति मोर क्लियर हुन्छ। अन्त इङ्ग्लिसमा भन्ने बित्तिकै के बुझ्नु पर्यो, एउटा कोर्समा हेडरै हेडर हुन्छ, अर्को कोर्समा स्ट्रेचरै स्ट्रेचर हुन्छ। हेर्नु त यहाँ stretcher course stretcher course stretcher course भयो अनि एउटा हेडर कोर्स आइदियो क्या। फेरि दुई तिनवटा स्ट्रेचर कोर्स पछि एउटा हेडर कोर्स आउँछ भने चाहिँ त्यो चाहिँ इङ्ग्लिस गार्डन वाल बोन्ड भयो। हेर्नु त तिनवटा स्ट्रेचर कोर्स पछि एउटा हेडर। मैले यहाँ डेफिनेसनमा के लेखाएको छु हेर्नु त, 3 to 6 courses of stretcher typically accompany 1 course of header. 3 देखि 6 एउटा स्ट्रेचर कोर्स, दुईवटा स्ट्रेचर, तिनवटा स्ट्रेचर कोर्स भयो, त्यसबाट हेडर कोर्स आयो, फेरि एउटा दुईवटा तिनवटा, यो चाहिँ 6वटासम्म पनि हुनसक्छ। अनि हेडरले थिच्ने के, यो हेर्नु त यो एस्थेटिकल्ली राम्रो देखिएला तर के त विकर हुन्छ, त्यही भएर बाउन्ड्री वालहरूमा। फ्लेमिसमा चाहिँ के आयो त हेर्नु त, यहाँ एउटा दुईवटा तिनवटा स्ट्रेचर पछि हेडर आयो, फेरि एउटा दुईवटा तिनवटा स्ट्रेचर पछि हेडर आयो क्या। सेम कोर्समा के त स्ट्रेचर पनि आयो हेडर पनि आयो भने त्यो फ्लेमिस बोन्ड हो भनेर बुझ्नु पर्यो। डिफ्रेन्ट कोर्समा स्ट्रेचर कोर्स छुट्टै छ, हेडर कोर्स छुट्टै छ भने त्यो चाहिँ इङ्ग्लिस रहेछ। अब गार्डन वाल बोन्डमा चाहिँ के हुँदो रहेछ त, दुईवटा तिनवटा स्ट्रेचर कोर्स पछि हेडर कोर्स आयो भने इङ्ग्लिस गार्डन वाल बोन्ड, अनि दुईवटा तिनवटा स्ट्रेचर पछि हेडर प्लेस छ भने त्यसलाई फ्लेमिस गार्डन वाल बोन्ड भनेर बुझ्नु पर्यो। अब अर्को स्ट्याक बोन्ड भन्ने हुन्छ।
स्ट्याक भनेको थाक लगाएर राख्नु भन्छ नि, ब्रिकहरू थाक लगाएर राख्ने, स्ट्याकिङ अफ ब्रिक्स भनेर पनि सुन्नुभयो होला। स्ट्याकिङ अफ ब्रिक्स भनेको चाहिँ के हो त? ब्रिकहरूलाई चाहिँ लेयर लेयरमा थाक लगाएर राख्ने छ प्रोसेस छ भने चाहिँ त्यसलाई स्ट्याकिङ भन्छ। त्यही बोन्डलाई चाहिँ स्ट्याक बोन्ड भन्छ। भने त इँटा एकपछि अर्को exactly on the top of another के, यसरी हरिजेन्टल र भर्टिकल छुट्टै छुट्टिन्छ भने चाहिँ यो के हो त? स्ट्याक बोन्ड भयो। अब हामीले हिजो कतिको याद गर्नुभयो, एउटा shape and size of brick test गर्नु पर्यो भने पनि हामी के त स्ट्याकिङ गर्छौँ भनेर एउटा पढाएको थियौँ। जस्तै यसमा देख्न सक्नुहुन्छ, to know the structure of brick, sorry structure नै सेप एन्ड साइज हुनुपर्ने हो। यहाँ सेप एन्ड साइज अफ ब्रिकमा हेर्नु त, shape and size of brick are very important construct, all bricks are use for construction should be same size. अनि यसमा चाहिँ के भनेको छ, to perform this test select 20 bricks randomly from the group and stack them along its length, breadth and height. हो, यहाँ चाहिँ स्ट्याकिङ बोन्ड आउँछ क्या, हेर्नु त। Shape and size test of brick गर्नको लागि पनि हामीले स्ट्याकिङ बोन्ड चाहिँ क्रिएट गर्नुपर्ने रहेछ भनेर त्यो पनि बुझ्नुपर्ने आवश्यक छ। भनेपछि स्ट्याक भनेको थाक लगाएर राख्नु, सिम्पली नेपालीमा भन्ने हो भने चाहिँ थाक थाक लगाएर राख्ने, ताकि एउटा इँटा चाहिँ अर्को इँटाको माथि, एउटा इँटामाथि अर्को इँटा एक्ज्याक्टली भर्टिकल्ली हेर्नु त, यहाँ जोइन्ट्सहरू चाहिँ भर्टिकल जोइन्ट्सहरू, हामी अघिको फ्लेमिस बोन्ड अथवा इङ्ग्लिस बोन्डहरूमा जस्तो चाहिँ जोइन्ट छल्ने कुरो हुँदैन यसमा। यो त मोस्ट विकेस्ट हो है, विकेस्ट बोन्ड हो एन्ड अफन स्ट्रक्चरली अनसाउन्ड पनि हुन्छ। प्रायः यो हामी इँटा थाक लगाउनलाई मात्रै यो बोन्ड प्रयोग गर्छौँ, अरू केही पनि पर्पस छैन। जस्तो वाल्सहरू कन्स्ट्रक्सन गर्दाखेरि हामी यो स्ट्याक बोन्ड युज गर्दैनौँ। अब स्ट्याक बोन्ड पछि चाहिँ यो जिगज्याग बोन्ड भन्ने पनि छ। अब जिगज्याग बोन्ड भने जिगज्याग प्याटर्नहरूमा अब यो चाहिँ एट्र्याक्टिभ एपिरियन्स भएको कारणले गर्दाखेरि चाहिँ बेस्ट युज इन पेभिङ वर्क्सहरू, जस्तै तपाईँहरूले चाहिँ यो दरबार स्क्वायरतिर जानुभयो भने त्यतातिर पनि पेभिङ गरेको देख्नुभयो होला। यसरी जिगज्याग रूपमा एस्थेटिकली राम्रो देखाउनको लागि चाहिँ फ्लोर्सहरूमा, फुटपाथ्सहरूमा चाहिँ यदि राखेको छ भने यो चाहिँ जिगज्याग बोन्ड। यो चाहिँ हेरिङ बोन्ड र जिगज्याग बोन्डहरू सेम टाइप अफ बोन्ड हेर्नु त, सिमिलर हुन्छ, सिमिलर हो, सिमिलर पर्पसको लागि पनि युज हुन्छ। त्यही भएर चाहिँ फ्लोर्सहरू फुटपाथहरूमा धेरै युज हुने हो। अघि मैले हेरिङ बोन्डमा पनि भने प्रायः फुटपाथमै युज हुन्छ, त्यसलाई माछी गाडे बोन्ड पनि भन्छ भनेर चाहिँ सिमिलर हुन्छ, एस्थेटिक एपिरियन्स राम्रो भएको कारणले गर्दाखेरि युज भएको हुन्छ भनेर पनि बुझ्नु पर्यो। अब अर्को फेसिङ बोन्ड भनेको छ, header course comes only after several courses of stretcher. हेर्नु त, यो फेसिङ बोन्ड भनेको चाहिँ कस्तो त, हेडर कोर्स चाहिँ सेभरल कोर्स अफ स्ट्रेचर पछि मात्रै आउँछ। It is commonly use to build thick walls, एकदम थिकर वाल्सहरू बनाउनु पऱ्यो भने चाहिँ त्यस्तो अवस्थामा मात्रै हामी फेसिङ बोन्ड, फेसिङमा चाहिँ एउटा दुईवटा तिनवटा चारवटा पाँच छ सातवटा स्ट्रेचर पछि एउटा हेडर कोर्स राखिन्छ भने फेसिङमा मात्रै हामी फोकस भएर चाहिँ थिक वाल्सहरू बनाउनु पर्ने छ भने त्यस्तो अवस्थामा चाहिँ हामी फेसिङ बोन्ड युज गर्छौँ। फेसिङमा चाहिँ के त दुई तिन पाँच छवटा स्ट्रेचर, सेभरल स्ट्रेचर कोर्सपछि एउटा हेडर कोर्सले थिच्ने। अब एकदमै इम्पोर्टेन्ट, अलि यहाँबाट तपाईँलाई राइट सर्ट नोट अन भनेर पनि सोध्न सक्छ, ऱ्याट ट्र्याप बोन्ड त, ऱ्याट ट्र्याप बोन्ड भनेको, ऱ्याट ट्र्याप भनेको चाहिँ मुसालाई चाहिँ ट्र्याप गर्ने गरेर चाहिँ बनाएको भन्ने पनि बुझ्दा हुन्छ। अब यसमा चाहिँ हेर्नु त, bricks are laid, bond are either laid on edge or position vertically. पहिला चाहिँ हामी के त ब्रिक अन फ्ल्याट राख्थ्यौँ, इँटा चाहिँ कस्तो त, यदि यो मोबाइल चाहिँ इँटा हो भने यसरी राख्थ्यौँ हामी ट्याक्क फ्ल्याटमा, ब्रिक अन फ्ल्याट राख्थ्यौँ बोन्डिङ गर्नको लागि। तर यो केसमा चाहिँ यसरी ब्रिक अन एज हेर्नु त, यो फिगरमा देखा जसरी नै यो एजमा चाहिँ राखेर चाहिँ ठडाइन्छ र बिचमा ग्याप बनाइन्छ। Cavity hollow space forms in the wall. यो ऱ्याट ट्र्याप बोन्डमा चाहिँ एउटा ट्र्याप जस्तो बनाउनुहुन्छ अनि हरेक यो उसमा ग्यापमा चाहिँ कनेक्सनको लागि फेरि एउटा हेडर कोर्स पनि राखेको हुन्छ। कन्ट्री यो चाहिँ के को लागि बनाउनु पर्छ हेर्नु त, फर बेटर थर्मल कम्फर्ट अनि utilize less material compare to other bond. Other bond भन्दा अभियसली बिचमा हलो स्पेस भएपछि लेस मेटेरियल्स त भइहाल्यो। It can be the vertical version of Flemish bond. हेर्नु त, vertical version of Flemish bond कसरी भन्न सक्यो? यहाँ स्ट्रेचर देखिने भयो, स्ट्रेचर पछि हेडर जस्तो देखिने भयो, यो कनेक्सनवाला स्ट्रेचर हेडर स्ट्रेचर हेडर एउटै कोर्समा आयो नि त। भनेपछि यसलाई चाहिँ ब्रिकलाई चाहिँ यसरी भर्टिकल्ली प्लेस गरेर चाहिँ यहाँ स्ट्रेचर राख्यो, फेरि अनि अर्को ठाउँमा हेडर राख्यो, फेरि स्ट्रेचर हेडर आउने भएको कारणले गर्दा चाहिँ फ्लेमिस बोन्ड। मैले के भनिसकेँ, फ्लेमिस भनेको स्ट्रेचर र हेडर एउटै कोर्समा यदि आउँछ भने त्यसलाई फ्लेमिस बोन्ड भनिन्छ। तर यसमा चाहिँ ब्रिक अन एज, ब्रिकलाई चाहिँ अलिकति ठड्याएर चाहिँ एजमा राखेको भएको कारणले गर्दाखेरि चाहिँ यसलाई ऱ्याट ट्र्याप बोन्ड पनि भन्यो। अब यसको मेन बेफाइदा भनेको अथवा यसले चाहिँ स्पेसल सुपरभिजन चाहिन्छ र स्किल लेबर पनि चाहिन्छ, which will add to the cost. यसले गर्दाखेरि अलिकति कस्ट पनि बढाउन सक्छ।
यो ऱ्याट ट्र्याप बोन्डमा चाहिँ प्राय थर्मल इन्सुलेसनको लागि, अब साउन्ड इन्सुलेसन अनि यो ड्याम्प प्रुफिङ भने त यो वाल्सहरूको लागि पनि हो, ड्याम्प प्रुफिङको लागि पनि हामी ऱ्याट ट्र्याप बोन्डहरू युज गर्न सक्छौँ। तर मेन भनेको चाहिँ के त बेटर थर्मल कम्फर्टै हो है। अरूमा चाहिँ ऱ्याट ट्र्याप बोन्ड किन आवश्यक पर्छ भनेर यदि लेख्नु पऱ्यो भने चाहिँ बेटर थर्मल कम्फर्ट, अनि अर्को चाहिँ साउन्ड इन्सुलेसन त भइहाल्यो, सबै वालको साउन्ड इन्सुलेसन प्रपर्टी हुन्छ। अनि अर्को चाहिँ यसको भनेको ड्याम्प प्रुफिङमा पनि यसले हेल्प गर्छ, यसरी ड्याम्प प्रुफिङमा पनि यसले चाहिँ हेल्प गर्छ। ऱ्याट ट्र्याप बोन्ड भनेको चाहिँ बिचमा चाहिँ एउटा ट्र्याप जस्तो खाली ठाउँ छ, हलो स्पेस छ भनेर सम्झिनु पऱ्यो। कहिलेकाहीँ तपाईँलाई write short note on about the rat trap bond अथवा राइट एबाउट the advantages भन्यो भने लेस मेटेरियल कन्जम्सन होइन, better thermal comfort, sound insulation, damp proofing भनेर लेख्न सकियो। अनि अर्को चाहिँ युजेस लेस मेटेरियल होइन, त्यसले गर्दाखेरि इकोनोमिकल पनि हुनसक्छ भनेर पनि लेख्न सकियो। अर्को पनि लेख्न सक्नुहुन्छ यहाँ चाहिँ यदि फाइदा के हो भन्यो भने चाहिँ ऱ्याट ट्र्याप बोन्डको चाहिँ बेनिफिट के हो भन्यो भने cost saving by reducing its self weight पनि, यो पनि लेख्न सक्नुहुन्छ। कस्ट पनि सेभ गर्छ, यो त अभियसली हो, saving by reducing its self weight होइन त। यसले कस्ट पनि जोगाउने भयो, किन त थोरै मेटेरियल लाग्ने भयो होइन, कस्ट पनि सेभ गर्ने भयो। अनि यही थिकनेसको सोलिड मेसनरी वालको कम्पेरिजनमा चाहिँ सेल्फ वेट पनि रेड्युस गर्न हेल्प गर्ने भयो भनेर चाहिँ यो पनि लेख्न सक्नुहुन्छ। एउटा एडभान्टेज पनि हो र फङ्सन पनि हो भनेर बुझ्न सकियो है त। अब हामी यहाँ आइसकेपछि चाहिँ यो 10वटा टाइप अफ बोन्डहरू तपाईँले कम्तीमा यति
यो ऱ्याट ट्र्याप बोन्ड स्ट्रक्चरली कतिको साउन्ड हुन्छ?
स्ट्रक्चरली साउन्ड भन्दा पनि यो लोड बेरिङ र नन लोड बेरिङ सबै ठाउँमा युज गरिन्छ। स्ट्रक्चरली त यो अब सोलिड मेसनरी वाल जस्तो चाहिँ स्ट्रेन्थ भएको त हुँदैन नि, अभियसली हुँदैन। प्राय यो लोड बेरिङ र नन लोड बेरिङमा युज गरिए पनि प्राय चाहिँ कस्तो ठाउँमा युज हुन्छ भने जहाँ चाहिँ एकदम थर्मल इन्सुलेसन बढी चाहिएको हुन्छ, कोल्ड प्लेसेसहरूमा चाहिँ यो युज हुन्छ। स्ट्रक्चरली त्यति हामी अघिको इङ्ग्लिस बोन्डहरू स्ट्रङ्गेस्ट बोन्ड भनेको छ, इङ्ग्लिस बोन्ड जस्तो स्ट्रेन्थ त हुँदैन, तर यसले स्ट्रेन्थको सँगसँगै स्ट्रेन्थ त थोरै विकर then English bond त विकर नै हुन्छ सबै बोन्डहरू, यो बुझ्नु पर्यो। ऱ्याट ट्र्याप बोन्डको चाहिँ स्पेसल फङ्सन हुन्छ भनेर बुझ्नु पर्यो क्या। स्ट्रक्चरली त्यस्तो अनसाउन्ड पनि भन्न मिलेन, किन त युज गर्न सकिन्छ। त्यो चाहिँ आउटर वाल्सहरूमा पनि अथवा इनर पार्टिसन वालहरूमा पनि युज गरिन्छ। त्यो चाहिँ स्पेसल पर्पसको लागि युज हुन्छ भनेर बुझ्नु पर्यो। स्ट्रक्चरली अनसाउन्डै पनि त भन्न मिलेन, किन त युज भइरहेछ, फङ्सन पनि राम्रै गरिरहेको हुन्छ, तर स्पेसल टाइप अफ एउटा वाल हो भनेर चाहिँ बुझ्नु पर्यो। अब तपाईँहरूले यो 10वटा बोन्डमा चाहिँ 10वटा बोन्ड चाहिँ याद गर्नै पर्छ। किन याद गर्नुपर्छ मैले बारम्बार भनिरहेको छु। यो स्ट्रेचर बोन्ड अनि स्ट्रेचर बोन्ड भयो, अनि हेडर बोन्ड, यो 10वटा बोन्ड चाहिँ कहिलेकाहीँ चाहिँ describe about the types of bond use in brick masonry construction भनेर पनि सोध्न सक्छ। यो सब्जेक्टिभमा पनि सोध्न सक्ने भएपछि इङ्ग्लिस बोन्ड, फ्लेमिस बोन्ड, फ्लेमिसमा सिङ्गल फ्लेमिस, डबल फ्लेमिस र मङ्क बोन्ड, रेकिङ बोन्ड भयो, गार्डन वाल बोन्ड, अनि अर्को stack bond, zigzag bond, facing bond र यो ऱ्याट ट्र्याप बोन्ड। अरू बोन्डहरू यो जिगज्याग, फेसिङ बोन्डहरू नसम्झे पनि English, Flemish, header, stretcher, raking bond अनि फेरि यो ऱ्याट ट्र्याप बोन्ड चाहिँ अलिकति इम्पोर्टेन्ट छ, राइट सर्ट नोट छन् भनेर पनि आउन सक्छ है त। कसले सोध्नु भएको थियो स्ट्रक्चरले कतिको साउन्ड छ भनेर। स्ट्रक्चरले साउन्ड त त्यति धेरै अरू बोन्ड जस्तो चाहिँ साउन्ड चाहिँ हुँदैन, इङ्ग्लिस बोन्ड जस्तो चाहिँ स्ट्रङ्गर चाहिँ हुँदैन, तर स्ट्रक्चरली साउन्ड त लोड रेसिस्ट गर्न सक्ने क्यापेसिटी त भइहाल्छ। अब अर्को हलो कङ्क्रिट ब्लक्स भनेको छ होइन त। हलो कङ्क्रिट ब्लक्स भनेको चाहिँ कस्तो भने बिचमा चाहिँ ओपन स्पेस भएको ब्लक्सहरू भनेर सम्झिनु पर्यो होइन। हलो भन्ने चाहिँ खाली space. Those blocks which have core wide area greater than 25% of gross area having one or more holes open at both the side. कङ्क्रिटबाट चाहिँ हामी ब्लक बनाउँछौँ भने light weight blocks use for load bearing wall as well as non load bearing wall. प्रायः तपाईँहरूले देख्नुभयो होला एउटा फर्ममा राखेर मोल्डिङमा चाहिँ सिमेन्ट र एग्रिगेटहरू मिक्स गरेर चाहिँ एउटा ब्लकहरू बनाइरहेको हुन्छ होइन। खोलाको छेउछेउमा ब्लकहरू बनाएको देख्नुभयो होला। त्यही ब्लकहरूमा चाहिँ यदि बिच बिचमा चाहिँ हलो छ भने त्यसलाई हलो कङ्क्रिट ब्लक्स भन्ने हो। कमनली युज कङ्क्रिट साइज चाहिँ 30 बाई 20 बाई 15 डिपेन्ड्स हुन्छ, 40 पनि हुनसक्छ, 8 इन्चीको 6 इन्चीको भनेर त्यस्तै हुन्छ। 6 इन्ची 8 इन्ची अथवा 10 इन्ची 12 इन्चीको लेन्थ भएको वालहरू पनि हुनसक्छ। अनि सिमेन्ट एग्रिगेट मिक्स भनेको चाहिँ यहाँ चाहिँ सिधै सिमेन्ट र त्यो कम्बाइन्ड एग्रिगेट युज गर्छौँ, बालुवा र गिटी मिक्स भएको खोला छेउतिरको डाइरेक्टली युज गर्छौँ। यसको स्ट्रेन्थ चाहिँ एटलिस्ट 3 न्युटन पर एमएम स्क्वायर हुनुपर्छ यो ब्लकको स्ट्रेन्थ चाहिँ, कङ्क्रिट ब्लकको स्ट्रेन्थ। अर्को face thickness at least 5 centimeter, फेसतिर देखिने थिकनेस चाहिँ कम्तीमा 5 सेन्टिमिटर हुनुपर्छ। र नेट एरिया भनेको चाहिँ के त 55 to 60%। यसको अर्थ के त 30देखि 40% चाहिँ के त हलो स्पेस हुनसक्छ। त्यही भएर नेट एरिया यसको 55देखि 60% हुनुपर्छ भन्ने हो। अब यसमा भेरियस टाइप्स अफ कङ्क्रिट ब्लक्समा पनि सोलिड ब्लक भइहाल्यो एउटा, जुन हामी प्राय खोला छेउमा बनाएको देख्ने भनेको चाहिँ सोलिड ब्लक हो। त्यो ब्लक बनाइसकेपछि याद गर्नु भएको छ कि छैन, त्यो चाहिँ खोलामा डुबाएर राखिन्छ। खोलामा डुबाएर राखिसकेपछि कम्तीमा पनि 7 दिनसम्म डुबाएर राखिसकेपछि निकालेर चाहिँ अनि त्यो युज गरिन्छ। त्यो भने सोलिड ब्लक भइहाल्यो। त्यसमा चाहिँ कुनै पनि यो स्पेस, यो के त हलो स्पेस हुँदैन। अर्को भनेको हलो ब्लक छ। हलो ब्लकमा पनि स्ट्रेचर 3 कोर भन्ने टाइप छ। यो चाहिँ कमनली युज फर अनरिइन्फोर्स्ड कन्स्ट्रक्सनहरू। यदि कुनै पनि रिइन्फोर्समेन्ट प्रोभाइड गर्नुपर्ने छैन भने चाहिँ त्यस्तो अवस्थामा चाहिँ हामी यसरी तिनवटा कोर चाहिँ हलो भएको चाहिँ यदि ब्लक युज गर्छौँ भने स्ट्रेचर 3 कोर भन्छ। अर्को चाहिँ डबल कर्नर भनेको हुन्छ, यो चाहिँ युज फर रिइन्फोर्स कन्स्ट्रक्सन। अब यसमा चाहिँ भर्टिकल हेर्नु त, यो डबल कोरमा चाहिँ भर्टिकल रिइन्फोर्समेन्टहरू राखियो भने चाहिँ के गर्न सकिन्छ त, large cores with vertical steel bar and grout create internal reinforced कलमहरू। अब यसमा चाहिँ हामीले रडहरू भर्टिकली प्लेस गऱ्यो भने चाहिँ एकदम इन्टरनल्ली रिइन्फोर्स्ड कलमहरू पनि बनाउन सकिन्छ यो डबल कर्नरले चाहिँ। अर्को low web bond beam block provides space for horizontal reinforcing bar and grout use to tie wall together at critical points, create a bond beam भनेर। अब यो हेर्नु त यहाँ खाली स्पेसमा चाहिँ यसरी हरिजेन्टली रडहरू तेर्स्याइएर चाहिँ अब यसमा चाहिँ फिल गऱ्यौँ हामीले, मोटार अथवा कङ्क्रिटले नै फिल गऱ्यौँ भने चाहिँ के भयो त, यहाँ एउटा हरिजेन्टली वालहरूलाई कनेक्ट गर्ने पनि भयो यो लो वेब बोन्ड बिम ब्लकले। Channel beam, channel bond beam or lintel block भन्छ। यो provide space for horizontal reinforcing bar use to create lintel. यो चाहिँ लिन्टेल ओभर ओपनिङ्स, माथि हेर्नु त तलकोलाई चाहिँ सिल ब्यान्ड भन्छ, माथि चाहिँ लिन्टेल ब्यान्ड क्रिएट गर्न पनि यस्तो खाले च्यानल बोन्ड बिम अथवा लिन्टेल ब्लकहरू युज भए हुनसक्छ। अर्को चाहिँ कन्ट्रोल जोइन्ट भने हुन्छ, होइन त, यसरी जोइन्टहरूको लागि चाहिँ यो ठाउँ राखेको। Use for making expansion or vertical shear type control joint, expansion जोइन्टहरूको लागि। अनि सिलेन्ट is use. सिलेन्ट भनेको चाहिँ के हो त, सिलेन्ट भनेको चाहिँ जस्तै वाटर प्रुफिङको लागि यो जोइन्टहरूमा चाहिँ सिल गर्नको लागि, कम्प्लिटली फिलअप गर्नको लागि चाहिँ सिलेन्टहरू, केमिकल्सहरू हुन सक्यो, सिलिकनहरू हुन सक्यो, यिनीहरू चाहिँ यो जोइन्टहरूमा युज गरिन्छ। प्रायः एक्सपान्सन जोइन्ट अथवा भर्टिकल टाइप सियर कन्ट्रोल जोइन्ट्सहरूको लागि चाहिँ यो टाइप अफ हलो ब्रिकहरू युज भएको हुन्छ। अर्को तपाईँहरूले यो इन्ड ब्लक भनेको चाहिँ use where end of the unit will be expose. अब यो इन्डमा जस्तो वाल यहाँसम्म इन्ड हुन्छ भने योभन्दा उता जाँदैन भने उतापट्टि चाहिँ कनेक्सनहरू गर्न सकियो, यहाँ चाहिँ यतापट्टि चाहिँ, तर यतापट्टि इन्डमा फेसमा चाहिँ इन्ड देखाउनु पर्ने छ भने यस्तो इन्ड ब्लकहरू युज भएको हुन्छ। कर्नर ब्लकहरू यो कोइन्सहरूको रूपमा चाहिँ हेर्नु त, half block use at corners, यो चाहिँ कर्नर्समा दुई साइडतिर वाल जानु पऱ्यो। यसको केसमा चाहिँ यता पनि वाल जानु पऱ्यो, उता पनि वाल जानु पऱ्यो भने कर्नरहरूमा अथवा end of walls to create a running bond भनेको छ। भनेपछि यतापट्टि पनि वाल जान सक्यो, यतापट्टि वाल जान सक्यो भने त्यसलाई कर्नरमा युज हुने ब्लकलाई कर्नर ब्लक अथवा वालको इन्डहरूमा युज हुने ब्लकलाई चाहिँ इन्ड ब्लक भन्छ भनेर चाहिँ कहिलेकाहीँ चाहिँ describe about the types of blocks भनेर पनि आउन सक्छ। कङ्क्रिट ब्लक्सहरू, हलो कङ्क्रिट ब्लक्स चाहिँ यो भयो, सोलिड र हलो। अब एडभान्टेज के छ त? यो चाहिँ एकदम प्रोबेबल क्वेसन तपाईँहरूलाई सोध्न सक्ने भनेको चाहिँ एडभान्टेज के हो त, के फाइदा छ त कङ्क्रिट ब्लक बनायो भने चाहिँ? अन्त construction is fast and it needs no dressing. अब यो यसै सेप साइजमा आएको हुन्छ, यसलाई चाहिँ काट्नुपर्ने, यसलाई ड्रेसिङ गर्नुपर्ने अथवा हमरले फुटाउनु पर्ने भन्ने केही पनि आवश्यकता हुँदैन। सिधै ल्याउने हो, सिधै ब्लक्सहरूलाई चाहिँ मोटारहरू सुइटेबल मोटार राखेर चाहिँ जोइन गरिदिने हो। अनि blocks are light and easy to handle compare to solid ब्लक्सहरू। Hollow concrete ब्लक्सहरू सधैँ के त लाइट वेट हुन्छ, किन त खाली स्पेस हुन्छ अनि सजिलै एउटा ठाउँबाट अर्को ठाउँमा ह्यान्डल गर्न पनि सजिलो हुन्छ। Due to large size number of joints is masonry is less, thereby saves mortar. अब ठुल्ठुलो साइज हुन्छ, इँटाको कम्पेरिजनमा यदि हेर्ने हो भने चाहिँ ठुलो साइज हुन्छ होइन, 230 mm छ भने यसमा चाहिँ 400 mm अथवा 300 mm पनि हुनसक्यो। भनेपछि ठुलो साइज भएको कारणले गर्दा चाहिँ ट्याक्कै यो नम्बर अफ जोइन्ट्सहरू पनि घटी हुन्छ, त्यसले गर्दा चाहिँ सेप्स मोटार भनेर बुझ्नु पऱ्यो। अर्को hollow space provides better insulating. अब यदि ग्याप छ, बिचमा ग्याप छ भने चाहिँ अभियसली बेटर इन्सुलेटिङ प्रपर्टी अघि ऱ्याट ट्र्याप बोन्डमा जस्तै चाहिँ प्रोभाइड हुनसक्छ against heat, sound and dampness होइन।
अब यो हलो स्पेस हुने बित्तिकै हेर्नु है त, हिट इन्सुलेसन, साउन्ड इन्सुलेसन र प्रिभेन्ट ड्याम्पनेस अथवा ड्याम्प प्रुफिङको लागि यो अभियसली सधैँ नै काम गर्छ वालले। अर्को सेभ्स मेटेरियल क्वान्टिटी, यो त अभियसली हलो स्पेस छ, किन त 25 देखि 30% चाहिँ हलो स्पेस छ भने मेटेरियल क्वान्टिटी सेभ गर्छ। अर्को cost of block walls per cubic meter is 15 to 20% less than brick walls। हेर्नु त, ब्रिक वालको कम्पेरिजनमा चाहिँ यो धेरै सस्तो हुन जान्छ। किन सस्तो हुन जान्छ भने जस्तै यसको कन्स्ट्रक्सन कस्ट पनि अलिक सस्तो हुने भयो, लाइट वेट हुने भयो, मेटेरियल कम खपत हुने भयो। अनि कतिको याद गर्नुभएको छ तपाईँले, प्राय पर्मानेन्ट स्ट्रक्चरहरूमा चाहिँ पर्मानेन्ट बिल्डिङ बनाउनु पऱ्यो भने चाहिँ हामी ब्रिक वाल्सहरू इँटा प्रयोग गरेर वाल लगाइरहेको हुन्छौँ भने अब यो टेम्पोररी स्ट्रक्चर सर्टन टाइमको लागि मात्रै मैले एउटा रुमहरू निकाल्नु पऱ्यो भने चाहिँ त्यस्तो केसमा चाहिँ हामी ब्लक्सहरू युज गरिरहेको हुन्छौँ क्या। अलिकति लेस इम्पोर्टेन्ट अथवा टेम्पोररी खाले स्ट्रक्चरहरू बनाउनु पऱ्यो भने चाहिँ हामी ब्लक युज गर्छौँ, किन त कस्ट पनि कम लाग्ने भएको कारणले गर्दाखेरि। अर्को इकोनोमिकल भयो, इको फ्रेन्डली पनि हुनसक्छ। As constituent can be substitute by waste products like fly ash, fly एसहरू use गरेर पनि वेस्ट प्रडक्ट्सहरू युटिलाइज गर्न सकिन्छ हलो कङ्क्रिट ब्लक्सहरूमा, त्यसले गर्दा इको फ्रेन्डली हुनसक्छ। Blocks can withstand atmospheric action and do not require plaster। अब यहाँ प्लास्टर नगरे पनि भयो, किन त कङ्क्रिट हो, यसको फेसिङै कङ्क्रिट हुनसक्छ, तर प्लास्टर पनि गरिरहेको हुनसक्छ, ब्लक्सहरूमा पनि प्लास्टर गरे हुनसक्छ, तर यसलाई प्लास्टर नगरे पनि यसले चाहिँ एटमोस्फेरिक एक्सन विथस्ट्यान्ड गर्न सक्छ, किन त यो एउटा कङ्क्रिट जस्तै नै बनिरहेको हुन्छ, स्ट्रेन्थ हुन्छ। यो चाहिँ हलो कङ्क्रिट ब्लक्सको बारेमा भयो, अथवा कङ्क्रिट ब्लक्सहरू धेरै युज हुन्छ यो आजभोलि। तपाईँले हलो कङ्क्रिट ब्लक्सहरू चाहिँ किन त लाइट वेटको लागि, यो भूकम्पपछि पनि अझ बिल्डिङको सेल्फ वेट घटाउनको लागि पनि वाल्सहरू चाहिँ सकेसम्म लाइट हुनुपर्छ भनेर यो अर्थक्वेक रेसिस्टेन्ट बिल्डिङको लागि पनि त्यो एउटा निड आवश्यकता भएको कारणले गर्दाखेरि चाहिँ यो हलो कङ्क्रिट ब्लक्सहरू एकदम धेरै युज हुन थालेको छ। हाम्रो आरसिसी फ्रेम्ड स्ट्रक्चर्सहरूमा पनि हलो कङ्क्रिट ब्लक्सहरू चाहिँ प्रिफर गर्न थालेको छ। यसको किन त यसको बेटर इन्सुलेटिङ प्रपर्टिजहरू, हिट, साउन्ड, ड्याम्पनेससँग रिलेटेड कस्ट पनि कम लाग्ने भयो, कन्स्ट्रक्सन पनि फास्ट हुने भयो, त्यही भएर धेरै आरसिसी बिल्डिङ्सहरूमा पनि यो हलो कङ्क्रिट ब्लक्सहरू युज भएको देख्न सक्छौँ हामी। अब अर्को स्यान्ड त 1.4मा चाहिँ स्यान्ड भनेर छ, requirement of good quality sand, अनि हेर टिप्स एनालाइसिस अनि फाइनेस मोडलस छ। स्यान्ड भनेर केही पनि होइन, एउटा फाइन एग्रिगेट हो भनेर सम्झिनु पऱ्यो। स्यान्डलाई के पनि भन्न मिल्छ त, फाइन एग्रिगेट, कङ्क्रिटमा युज हुने फाइन एग्रिगेट। जस्तै 1:2:4 रेसियोमा चाहिँ M15 बनाउनु पर्छ भन्यो भने एक भाग सिमेन्ट, दुई भाग स्यान्ड अनि 4 भाग चाहिँ एग्रिगेट हो अथवा ग्राभल हो भनेर बुझ्नु पऱ्यो। Use as fine aggregate in concrete and mortar. Granular material compose of finely divided mineral particle हो स्यान्ड भने। रिक्वायरमेन्ट के के हुनुपर्छ त? सफा हुनु पर्यो, क्लिन हुनु पर्यो होइन, सफा हुनु पर्यो। अर्को सार्प, स्ट्रङ एन्ड एङ्गुलर हुनु पर्यो, दह्रो हुनु पर्यो होइन, सार्प पनि हुनु पर्यो, स्ट्रङ पनि हुनु पर्यो, एङ्गुलर पनि हुनु पर्यो। अब यो इनर्ट त हुनै पर्यो, यसले रियाक्सन गर्न थाल्यो भने त औचित्य नै रहेन कुनै पनि मोटारमा अथवा कङ्क्रिटमा, यसले स्ट्रेन्थ प्रोभाइड गर्ने हो होइन। यो चाहिँ इनर्ट हुनुपर्छ, कुनै पनि रियाक्सन गर्नुपर्ने, यसले मेजर स्ट्रेन्थ त यसले प्रोभाइड गर्ने हो नि त। यो रियाक्सन गर्न थाल्यो, घुलिन थाल्यो, सपोज सिमेन्टसँग घुलिन थाल्यो भने त यसले त कुनै पनि स्ट्रेन्थ पनि प्रोभाइड नगर्ने भयो। भनेपछि कम्प्लिटली इनर्ट भने चाहिँ, इनर्ट भन्नाले चाहिँ does not take part in chemical reaction, यसलाई निष्क्रिय पनि भनिन्छ उसमा चाहिँ, does not take part in chemical reaction होइन। अर्को should not contain any hygroscopic salt. Hygroscopic भनेको चाहिँ के भने, हाइग्रोस्कोपिक भने सराउन्डिङ एटमोस्फियरमा भएको मोइस्चरलाई चाहिँ एब्जर्ब गर्न सक्ने क्यापेसिटी के। अब यो क्याल्सियम क्लोराइड, म्याग्नेजियम क्लोराइडले चाहिँ के त, यदि त्यसलाई खुल्ला छोडिदिनु भयो भने चाहिँ त्यसले सराउन्डिङमा भएको मोइस्चरहरू एब्जर्ब गर्न सक्छ। अनि त्यस्तो खाले छ भने त के हुन्छ, त्यो स्यान्डलाई नै बिगारिदिने भयो। त्यही भएर हाइग्रोस्कोपिक साल्टहरू हुनु भएन, त्यसले जसले चाहिँ सराउन्डिङको मोइस्चरहरू एब्जर्ब गरोस्। हाइग्रोस्कोपिकको अर्थ के त, सराउन्डिङको मोइस्चर एब्जर्ब गर्ने भनेर बुझ्नु पर्यो, त्यस साल्ट हुनु भएन भन्नु खोजेँ। अर्को क्लेहरू, माटो, सिल्ट हुनु भएन। Usually 3 to 4% clay and silt is ordinary permitted. अब माटो हुनु नभएको राम्रो हो, तर पनि के त 3 देखि 4% क्ले र सिल्ट छ भने त्यति चाहिँ पर्मिट गरिरहेको हुन्छ। किन त खोलाबाट ल्याएको बालुवा कहिलेकाहीँ अलिअलि माटो त हुनसक्छ भनेर त्यो पनि कतिको याद गर्नुभएको छ। प्लास्टर गर्नु अघि चाहिँ पुरै बालुवा धोइरहेको हुन्छ, बालुवा पखालिरहेको हुन्छ, ताकि यो क्ले म्याटर अथवा अर्ग्यानिक म्याटरहरू केही छ भने त्यसलाई चाहिँ रिमुभ आउट, त्यसलाई चाहिँ छुट्याउनको लागि पनि हामीले के त कम्प्लिटली वास गरिरहेको हुन्छ। खोलाबाट ल्याएको बालुवा पनि फेरि वास गरेर चाहिँ क्लिन स्यान्ड हामीले अप्टेन गरेर हुन्छौँ प्लास्टर गर्नुभन्दा अगाडि। नो अर्ग्यानिक म्याटरहरू होइन, जस्तै त्यसमा घाँसहरू, परालहरू, पातहरू, अर्ग्यानिक म्याटर, कुहिने म्याटरहरू हुनु भएन। Concreting work requires coarse sand with fineness modulus 2.5 to 3.5 होइन त। अब तपाईँलाई सोधिदिन सक्छ maximum fineness modulus of sand, fineness modulus of sand used in construction work should be भन्यो भने 3.5 हो म्याक्सिमम फाइनेस मोडुलस चाहिँ। अब टाइप्स अफ स्यान्ड हेर्नु है त। टाइप्स अफ स्यान्ड पनि बेस्ड अन पार्टिकल साइज चाहिँ फाइन स्यान्ड, मिडियम स्यान्ड र कोर्स स्यान्ड भन्ने छ। फाइन स्यान्ड चाहिँ युज फर प्लास्टरिङ प्राय। अब यो कतै कतै चाहिँ तपाईँहरूले 0.075 mm नदेखेर चाहिँ अर है, यसमा चाहिँ कहिलेकाहीँ चाहिँ 0.06 mm पनि देख्न सक्नुहुन्छ है। कहिले कहिले चाहिँ 0.06 mm, 0.075 नदेखेर 0.06 mm पनि फाइन स्यान्डमै आउँछ, प्लास्टरिङ वर्कमा युज हुन्छ भने। म्यासनरी वर्कहरूमा मोटारको लागि बनाउनको लागि चाहिँ 0.425 to 2 mm use हुन्छ मिडियम स्यान्ड। कोर्स स्यान्ड चाहिँ के त कङ्क्रिट वर्कमा हामी ढलान गर्ने बेलामा चाहिँ coarse sand 2 mm to 4.75 mm। अब बेस्ड अन ओरिजिन चाहिँ हेर्नु त, कहाँबाट उत्पत्तिको आधारमा पिट स्यान्ड भनेको चाहिँ पिट अथवा यसलाई क्वारी स्यान्ड पनि भन्न मिल्छ है। यसलाई चाहिँ के त क्वारी स्यान्ड पनि भन्छ, खानीबाट क्या, बालुवा खानीबाट। तपाईँले कुनै खाल्टो खन्नुभयो, त्यहाँ बालुवा आयो भने त्यहीँबाट निकाल्ने होइन त। Coarse sand extracted from deep pits of abundant supply, बालुवा खानी निक्लियो भन्छ नि काठमाडौँमा चाहिँ धेरै ठाउँ बुढा नीलकण्ठमाथि अथवा कपनतिर चाहिँ बालुवा खानी पनि भनिरहेको हुन्छ। भनेपछि एउटा पहाडमै पुरै बालुवै बालुवा निक्लिन्छ खन्दाखेरि चाहिँ, एक्सकाभेट गर्दाखेरि भने। ए red orange colour mostly use in concreting हेर्नु त, कङ्क्रिटिङमा चाहिँ हामी यो खानीको बालुवाहरू, झन् काठमाडौँको बालुवाको मेजर सोर्सहरू भनेकै बालुवा खानीहरू पनि हो, पिट स्यान्ड अथवा क्वारी स्यान्ड। अनि अर्को चाहिँ भयो रिभर स्यान्ड। अब यो खोलामा पनि गाउँघरतिर जानुभयो भने चाहिँ खोलाबाट चाहिँ बालुवाहरू उठाएर ल्याइरहेको हुन्छ, त्यसलाई रिभर स्यान्ड भन्यो। Fine in quality like pit sand use for plastering, construction for प्लास्टरिङको लागि धेरै युज हुन्छ। यो किन फाइन हुन्छ भने यो खोलामा चाहिँ खोलाको भित्रबाट पानीभित्रबाट निकाल्यो भने चाहिँ अलि अलरेडी पखालिएको हुन्छ, यहाँ अर्ग्यानिक म्याटरहरू हुँदैन, क्लिन हुन्छ भनेर चाहिँ अलिकति फाइन हुन्छ, राम्रो गुड स्यान्ड भन्न सकिन्छ रिभर स्यान्डलाई। किन त पानीले अलरेडी वास गरेर चाहिँ त्यो क्ले पार्टिकल्सहरू यदि छैन भने चाहिँ त्यसलाई फाइन स्यान्ड भन्न मिल्यो। सी स्यान्ड यो फ्रम सी सोर्स अथवा कोस्टल रिजन्सहरू होइन, समुद्री तटहरूमा चाहिँ पाउने स्यान्डलाई चाहिँ सी स्यान्ड भन्छ। Since it is taken from sea shore it content salt, obviously त्यहाँ साल्टको कन्टेन्ट त हुनै भइहाल्यो। अब salt causes sand to attract moisture अनि फ्लोरोसेन्सहरू हुनसक्छ, त्यही भएर चाहिँ यो चाहिँ अनयुजेबल हो है। हामी सी स्यान्ड कहिले पनि कन्स्ट्रक्सनमा युज गर्न भनेर चाहिँ प्रिफर गर्दैनौँ भन्ने पनि बुझ्नु पऱ्यो। अर्को म्यानुफ्याक्चर्ड स्यान्ड भनेको चाहिँ आर्टिफिसियल पनि भन्न मिल्छ यसलाई आर्टिफिसियल स्यान्ड पनि भन्न मिल्छ। किन त यो स्यान्ड चाहिँ हामी ग्रानाइट अथवा बसाल्ट रकहरूलाई चाहिँ क्रस गरेर धुलो बनाएर चाहिँ हामी युज गर्छौँ। यो चाहिँ created based on IS code, यो स्पेसल रिक्वायरमेन्ट्सहरूमा can be use instead of river sand for construction processes. River स्यान्डको ठाउँमा स्पेसल ठाउँमा IS कोडहरूले मागेको ठाउँहरूमा चाहिँ हामी यो म्यानुफ्याक्चर्ड अथवा आर्टिफिसियल स्यान्ड युज गर्छौँ। किन त कस्ट अलिक बढी हुन्छ, ग्रानाइट रक ल्याउनु पऱ्यो, बसाल्ट ग्रानाइट अथवा बसाल्ट रक ल्याएर चाहिँ के गर्नु पऱ्यो त फाइन स्यान्डमा चाहिँ कन्भर्ट गर्नुपर्ने, क्रस गर्नुपर्ने भएको कारणले चाहिँ अलिकति महँगो पनि पर्न जान्छ। सम्भव भएसम्म हामी के त हेर्नु है त, सम्भव भएसम्म हामी कि पिट स्यान्ड अथवा क्वारी स्यान्ड खानीको बालुवा नै युज गर्छौँ अथवा खोलाको बालुवालाई नै प्रिफर गर्छौँ भन्ने कुरा पनि त्यो बिर्सिनु भएन। हामीले रिभर स्यान्ड अथवा पिट स्यान्ड अथवा क्वारी स्यान्ड खानीको बालुवा, बालुवाको खानी चाहिँ खानीबाट निकालेको बालुवा युज गर्छौँ भनेर पनि बुझ्नु पऱ्यो। यो सी स्यान्ड चाहिँ हामी प्रिफर गर्दैनौँ। अनि म्यानुफ्याक्चर्ड अथवा आर्टिफिसियल स्यान्ड चाहिँ स्पेसल केसहरूमा यदि हामीलाई हाम्रो रिक्वायरमेन्टहरू त्यस्तै चाहियो, हामीले चाहिँ यो ग्रानाइटकै क्रसिङ गरेर चाहिँ स्यान्ड निकाल्नुपर्ने छ, त्यस्तो अवस्थामा मात्रै हामी युज गर्छौँ, किन त कस्ट अलिकति बढी हुन्छ। अब यो सिभ एनालाइसिस, धेरैले यो सिभ एनालाइसिस त गरिसक्नु पनि भयो होला, यसलाई ग्रेडेसन टेस्ट पनि भन्छ। यो सिभ एनालाइसिसमा चाहिँ डिफ्रेन्ट सेट अफ सिप्सहरू ल्याउँछ क्या। जस्तै कोर्स एग्रिगेटको सिभ एनालाइसिस गर्नुपर्ने छ भने चाहिँ 75, 60, 60 अनि 50, 40 गरेर यसरी सिप साइज राखेर चाहिँ तल चाहिँ एउटा प्यान राखेको हुन्छ, अनि तल माथिबाट गिटी खनाएर कति कति पास भयो भनेर एउटा सिभ एनालाइसिस टेबल पनि बनाउँछौँ। अब यो स्यान्डको केसमा हेर्छौँ भने चाहिँ 4.75 अनि त्यसबाट 2.36 अनि 1.76 गरेर चाहिँ यसरी नै सिप साइजहरू चाहिँ हेर्नु त 1.18, 600 micron, 300 micron, 150 micron, 75 माइक्रोन्सहरू चाहिँ एउटा सिप्समा प्लेस स्ट्याक अफ सिप्स। हेर्नु त सिपहरूको थाक थाक राख्छौँ, त्यसलाई सेक गरेर चाहिँ कति कति बालुवाहरू चाहिँ कति साइजको बालुवाहरू चाहिँ कतिमा चाहिँ रिटेन भयो अथवा पास भयो भनेर चेक गर्छौँ। अनि stop the shaker and measure the mass of retained sand in each sieve, fill the sample format to obtain the particle size distribution. त्यसबाट हामी यो sieve analysis table, data table पनि भर्छौँ। हामीले पहिला प्र्याक्टिकल गर्दाखेरि पनि हेर्नु त, अब यो सिभ ओपनिङ भयो 4.75, 2.36, 1.18, 600 micron होइन। अब त्यसबाट चाहिँ कति कति भयो त, कति कति पास भयो भनेर यहाँ 0 0 100 पर्सेन्टेज फाइनल। अब यसमा चाहिँ मास अफ रिटेन ग्राममा चाहिँ 50 ग्राम रिटेन भयो, mass of percentage of mass retain अनि इच सिभ are भनेको 10 10 क्युमुलेटिभ जोड्दै जोड्दै जाने, यो सबै जोड्दै गइसकेपछि चाहिँ के आयो त यहाँ टोटल 200 आयो भने चाहिँ अब हाम्रो यसको फाइनेस्ट मोडलस निकाल्नलाई चाहिँ यो भ्यालुलाई चाहिँ डिभाइड बाई 100 गरेपछि यसको यो हामीले यहाँ सिभ एनालाइसिसमा युज गरेको बालुवाको चाहिँ फाइनेस्ट मोडलस 2 रहेछ भनेर बुझ्नुपर्ने हुन्छ। अब यहाँ हेर्नु त फाइनेस्ट मोडलस भनेको चाहिँ के हो? सिम्पली फाइनेस्ट भन्नाले चाहिँ के बुझ्नु भने denotes the average size of particle के पार्टिकलको चाहिँ साइज अथवा स्यान्ड पार्टिकलको अथवा कुनै कोर्स एग्रिगेटको छ भने चाहिँ अब अहिले हामी स्यान्ड मात्रै हेर्दैछौँ, तर गिटीको छ भने गिटीको पनि फाइनेस कति छ त अथवा गिटीको चाहिँ average size, FM denotes the represent the average size of particle हो। Higher the FM value coarser is the sand particles. Obviously यो टेबलको डाटाले पनि देख्न सक्नुहुन्छ। फाइन स्यान्ड छ 2.2 to 2.6। अब यो फाइनेस्ट मोडलसको भ्यालु बढ्दैछ भने चाहिँ स्यान्डको कोर्सनेस पनि बढ्दै गएको छ, यसरी देख्न सक्नुहुन्छ। भनेपछि के त higher the FM value coarser is the sand particles and vice versa भनेर पनि बुझ्न सकियो। अनि लो भ्यालु छ भने चाहिँ त्यो फाइन छ भनेर पनि बुझ्न सकियो। भनेपछि फाइनेस्ट मोडलस भनेको के हो? Empirical factor obtained from sieve analysis by adding the total percentage of sample of aggregate retained on each sieves, specify series and dividing the sum by 100। अघि भनिसकेँ टोटल सम हेर्नु त्यहाँ टोटल 200 आयो यहाँ 95, 65, 30, 10 यो सबै जोड्दाखेरि अब टोटललाई चाहिँ के त डिभाइड बाई 100 गरेर चाहिँ यदि यहाँ हामीले भ्यालु निकाल्छौँ भने त्यसैलाई फाइनेस्ट मोडलस भ्यालु पनि भनिन्छ भनेर बुझ्नु पर्यो। अब यो हाम्रो लाइममा जानुभन्दा अगाडि चाहिँ हेर्नु है त, हाम्रो यो स्यान्डमा चाहिँ तपाईँलाई सोध्न सक्ने अलिकति भनेको चाहिँ requirement of good quality of sand के हुन्छ भनेर सोध्न सक्छ है। यो चाहिँ अलिकति इम्पोर्टेन्ट छ, यो याद गर्नु होला। के त सफा हुनु पर्यो, there should be no organic matter, free from clay and silt, सम्भव भएसम्म हाइग्रोस्कोपिक साल्टहरू हुनु भएन, कम्प्लिटली इनर्ट हुनु पर्यो भन्ने कुरा। अर्को चाहिँ फाइनेस्ट मोडलस चाहिँ should not be more than 3.5 भनेर लेखिदिनु भयो भने यो चाहिँ requirements of good quality of sand भनेर चाहिँ सर्ट क्वेसनमा चाहिँ तपाईँलाई सब्जेक्टिभमा सोध्न सक्छ। कहिलेकाहीँ सिभ एनालाइसिस यो फाइनेस्ट मोडलस भने के हो भनेर पनि सोध्न सक्छ। त्यसमा चाहिँ तपाईँले यो सिभ एनालाइसिस टेबलसँग रिलेट गराउनुपर्छ। फाइनेस्ट मोडलस भनेको चाहिँ फाइनेस्ट मोडलस निकाल्नको लागि चाहिँ के गर्नुपर्ने रहेछ त सिभ एनालाइसिस गर्नुपर्ने रहेछ। त्यहाँबाट total percentage of sample of aggregate retain on each sieve निकाल्ने रहेछ, त्यसलाई चाहिँ डिभाइड बाई 100 गर्नुपर्ने रहेछ भनेर पनि बुझ्नु पऱ्यो। र अर्को यो third line higher the FM value coarser is the sand particle भनेर पनि बुझ्नु पऱ्यो। जस्तै यो फाइनेस्ट मोडलस अफ स्यान्ड चाहिँ यति हुन्छ भने fineness modulus of coarse aggregate यदि हेर्छौँ भने हामी त्यो चाहिँ 5.5 देखि 8.0 को भ्यालुसम्म हुन्छ कि, भनेपछि त्यसले चाहिँ के त बढी कोर्स छ भनेर देखाउने भयो। यसको fineness modulus of coarse aggregate के त 5.5 देखि 8.0 सम्मको भ्यालु हुनसक्छ कोर्स एग्रिगेटको चाहिँ। फाइन एग्रिगेट चाहिँ 3.5 भन्दा मुनि नै हुने भयो, तर कोर्स एग्रिगेटको चाहिँ के त बढी हुने भयो 5.5। किन त त्यो एग्रिगेटको साइज नै बढी हुन्छ नि त। यो चाहिँ 4.75 भन्दा कम साइज हुन्छ भने त्यो चाहिँ 4.75 देखि 75 एमएमको साइज हुन्छ। त्यो फाइनेस्ट मोडलसको यो थर्ड लाइन चाहिँ अलि याद गर्नु होला, कहिलेकाहीँ सोध्न सक्छ हायर एफएम भ्यालु मिन्स होइन particle is coarser, particle is finer भनेर यसरी पनि आउन सक्छ। अब अर्को हाम्रो टपिक छ lime, different types of lime and their uses for uses test of freshness भनेको छ। हेर्नु त यसमा चाहिँ लाइम भनेको के हो त क्याल्सियम अक्साइड हो, चुन भनेर बुझ्नु न, चुन क्याल्सियम अक्साइड, चुन ढुङ्गा भनेर CaCO3 भनेर बुझ्नुहुन्छ। The calcination of lime stone, चुन ढुङ्गा CaCO3, lime भनेको चाहिँ के हो त CaO होइन। Kankar and other calcareous substances at over 900 degree centigrade, most common construction material before invention of cement. हेर्नु है त अर्को के हो त यो चुन भनेको चाहिँ सिमेन्ट इन्ट्रोड्युस हुनुभन्दा अगाडि, सिमेन्ट आउनुभन्दा अगाडि चाहिँ चुना प्रयोग गरिन्थ्यो। जस्तै अब हाम्रो डिपार्टमेन्ट, अब मैले काम गर्ने डिपार्टमेन्ट अफ आर्कियोलोजीमा पनि ट्रेडिसनल बिल्डिङ्सहरू कन्स्ट्रक्ट गर्नुपर्ने हुन्छ।
सबै पुरानो 100 वर्षभन्दा पुरानो बिल्डिङहरू बनाउनु पर्ने अथवा ट्रेडिसनल बिल्डिङ्सहरूमा त के त चुन नै युज गरे हुन्थ्यो। भनेपछि हामीले चाहिँ त्यहाँ के गर्छौँ त? लाइम सुर्की स्यान्डको मोटार युज गर्छौँ। यो होइन कि सिमेन्ट र स्यान्डको मोटार युज गर्दैनौँ। लाइम सुर्की स्यान्ड 1:1:1 को 2को रेसियोमा चाहिँ युज गर्छौँ। एक भाग लाइम, एक भाग सुर्की अनि दुई भाग स्यान्ड प्रयोग गरेर चाहिँ हामी मोटारको रूपमा युज गर्छौँ। कङ्क्रिट पनि लाइम कङ्क्रिटै युज गर्छौँ। भनेपछि लाइम भने वाइडली युज चाहिँ कतिखेर भएको थियो त? Below the invention of cement. यो ट्रेडिसनल बिल्डिङ्सहरूमा पनि हामी नेपालको केसमा पनि जस्तै सिंहदरबार हेर्नुभयो, यो राणा पिरियडमा भएको नियो क्लासिकल बिल्डिङ्सहरू हेर्नुभयो भने त्यो सबै बिल्डिङ्सहरूमा चाहिँ प्राय लाइम नै युज भएको थियो, लाइम सुर्की मोटार नै युज भएको थियो। अनि अझ पेन्टिङ गर्न पनि लाइम नै युज भएको देख्न सक्नुहुन्छ है त नियो क्लासिकल बिल्डिङ्सहरूमा, जहाँ चाहिँ सिमेन्टको इन्भेन्सन हुनुभन्दा अगाडि आयो। अब टाइप्स अफ लाइम चाहिँ बेस्ड अन सोर्स हेर्नु त, stone lime from lime stone, अनि कङ्कर लाइम भनेको छ फ्रम कङ्कर, युजेस मोटारकै लागि युज हुन्छ। अर्को shell lime from shells of sea animal, यो चाहिँ समुद्रतिर भएको सेल्सहरू, यो खपेटाहरू क्या सी एनिमल्सहरूको। यो lime panning white house, white wash and colour वासको लागि युज हुन्छ। प्रायः हामी युज हुने चाहिँ यो बेस फ्रम लाइम स्टोन गट्टे चुन नै युज गर्छौँ, त्यसलाई चाहिँ भिजाउँछौँ, हाइड्रेट गर्न लगाएर चाहिँ हामी साइडमा युज गरिरहेको हुन्छ, गट्टे चुन भन्छ। हामी त्यो पाउडर फर्म अफ लाइम चाहिँ युज गर्न दिँदैनौँ, त्यो राम्रो हुँदैन भनेर पनि हो। अब बेस्ड अन प्युरिटी हेर्दा fat rich pure high calcium or white lime, impurity not 5% by volume, 2 to 3 times after slaking होइन, uses plaster white washing but not for mortar due to poor strength. हेर्नु त यो फ्याट रिच अथवा pure high calcium white lime चाहिँ हामी युज गर्दैनौँ। यो चाहिँ 2 to 3 times after slaking हेर्नु त 5 भल्युम चाहिँ 2 to 3 times बढ्छ भन्नु खोज्यो आफ्टर स्लेकिङ चाहिँ। अनि when MgO exceeds 1/10 of the CO and MgO in lime, then it is called magnesium lime. And when MgO exceeds 1/4 of CO and the lime is called dolomite lime. यो चाहिँ कति त म्याग्नेजियम कन्टेन्ट MgO exceeds 1/4 भन्दा बढी एक्सिड गर्यो भने चाहिँ त्यसलाई dolomite lime, it does not set under water, अनि यो पानीमा चाहिँ सेट हुँदैन। Fat lime is obtained by burning limestone and hydraulic lime is obtained by burning कंकर। हेर्नु त फ्याट लाइम भनेको रिच लाइम चाहिँ लाइमस्टोन बर्न गरेर हुन्छ भने हाइड्रोलिक लाइम चाहिँ के त अब्टेन बाई बर्निङ कंकर। अब यसमा पनि पुवर र लिन लाइम भनेको चाहिँ इम्प्युरिटी धेरै भएको कमजोर लाइम भनेर पनि बुझ्न सकियो। अनि poor mortar and plaster, it does not set under water भइहाल्यो। हाइड्रोलिक लाइम भनेको it gets under water अथवा it gets भन्दा पनि it sets हुनुपर्ने हो। It sets under water unlike fat and poor lime which can set only by absorbing CO from atmosphere. यो हाइड्रोलिक लाइम भन्ने बित्तिकै के बुझ्नु पऱ्यो त, यो पानीकोसँग कन्ट्याक्ट आउने बित्तिकै सेट हुन्छ भनेर बुझ्नु पऱ्यो। It contains 5 to 30% silica and alumina and iron oxide which are in chemical combination with the calcium oxide. यो फ्याट लाइम र पुवर लाइम चाहिँ पानीमा सेट नहुने भयो भने हाइड्रोलिक लाइम भन्ने बित्तिकै हाइड्रा भन्ने बित्तिकै के त पानीसँग चाहिँ रियाक्ट गर्छ र स्लेकिङ हुन्छ भनेर पनि बुझ्न आवश्यक छ। अर्को हेर्नु त बेस्ड अन पर्पस चाहिँ अब यो class A, class B, class C, class D, class E भन्ने हुन्छ। यो पर्पसको आधारमा चाहिँ इमिनेन्टली हाइड्रोलिक लाइम भनेको चाहिँ सेटिङ टाइम 2 देखि 48 घन्टामा सेट भइहाल्ने के, यो चाहिँ मोटार र कङ्क्रिटमा धेरै युज हुन्छ क्लास ए लाइम चाहिँ। Class B semi hydraulic lime चाहिँ CO 70%, clay 15% छ, सेटिङ टाइम 7 डेज हुन्छ। क्लास सी फ्याट लाइम हेर्नु त, फ्याट लाइम चाहिँ CO 93%, clay 5%, can be use for mortar only after mixing with pozzolana. Class डीमा magnesium lime plaster र व्हाइट वासिङको लागि युज हुन्छ नि। अनि अर्को चाहिँ कंकर लाइम, कहिलेकाहीँ चाहिँ describe about the class, write about the classification of lime पनि भन्न सक्छ। अब आइएसआई क्लासिफिकेसनले चाहिँ यो चाहिँ पर्पसको आधारमा, अरिजिनको आधारमा अथवा प्युरिटीको आधारमा fat rich, poor, lean, hydraulic lime भयो भने अब ISI classification class A, class B, class C, class D र क्लास ई हेर्नु त यो बेस्ड अन पर्पस र यो class A class ISI classification चाहिँ एउटै जस्तो हो। It is an eminently hydraulic lime normally use for structural purpose. It is usually simply supplied as hydrated lime भन्छ है। यो चाहिँ छिटो सेट हुन्छ, पहिले नै हाइड्रेसन गरेर स्लेकिङ गरिसकेको लाइमलाई चाहिँ बेचेको भन्ने हो। 2देखि 48 घन्टामा चाहिँ सेट हुन्छ भन्नु खोजेको होइन। तर प्रायः हामीले युज गर्ने ट्रेडिसनल बिल्डिङ्सहरूमा युज गर्ने लाइम चाहिँ 3देखि 4 दिनसम्म चाहिँ भिजाएर राख्नुपर्छ, स्लेकिङ गर्नुपर्छ अनि मात्रै युज गर्नुपर्छ कङ्क्रिटमा अथवा मोटारमा भन्ने हुन्छ। अर्को semi hydraulic lime contains both hydraulic lime and fat lime. It is use for mortar in masonry work, supplied both as hydrated or quick lime. Hydrated भनेको चाहिँ CaOH2 भनेर पनि बुझ्नु पऱ्यो क्या, त्यहाँ वाटरको कन्टेन्ट छ CaOH2 भनेर। अनि क्विक लाइम भनेको चाहिँ CaO हो भनेर पनि बुझ्नु पऱ्यो।
Class C predominantly fat lime use for finishing coating, plastering, white washing भइहाल्यो। अनि क्लास डी, क्लास ई भयो kankar lime generally use for masonry mortar is supplied generally as hydrated lime। यो चाहिँ क्लासिफिकेसन अफ लाइम भयो। अब class A, class B, class C, class D, class E based on purity चाहिँ के त फ्याट लाइम, पुवर लाइम अनि हाइड्रोलिक लाइम भयो होइन। बेस्ड अन पर्पस चाहिँ एबिसिडी, इमिनेन्टली हाइड्रोलिक कति छिटो सेट हुन्छ भन्ने कुरा हो क्या। यहाँ चाहिँ हेर्नु त 2देखि 48 घन्टामा सेट हुने, इमिनेन्टली भनेको छिटो वाटरसँग रियाक्ट गरेर चाहिँ सेट भइहाल्ने। अनि सेमी हाइड्रोलिक भनेको 7 दिन होइन। अब यो क्लास फ्याट लाइमहरू अझ बढी दिनहरू लाउँछ यिनीहरूले चाहिँ। अब युजेस होइन त, मैले युजेस त के भने त lime is use in manufacturing of steel in order to remove the impurities, त्यसमा पनि युज हुन्छ। अनि प्रायः सोइल स्टेबलाइजेसन हेर्नु त हाम्रो सिभिल इन्जिनियरिङको हिसाबमा चाहिँ सोइल स्टेबलाइजेसनको लागि पनि कतै विकर सोइल छ भने चाहिँ लाइम प्रयोग गरेर पनि हामी सोइल स्टेबलाइजेसन गरेर चाहिँ त्यो विकर सोइलको के त बियरिङ स्ट्रेन्थ बढाउन सक्छौँ। त्यो सोइल स्टेबलाइजेसन टेक्निक्सहरूमा पनि हामी बिल्डिङकै केसमा पनि अथवा एयरपोर्ट्सहरूमा, हाइवेजहरूमा पनि युज गर्छौँ। अर्को lime slurry is use as mortar for masonry work and for प्लास्टरिङको लागि पनि, प्लास्टरिङ पनि लाइम सुर्की लाइम प्लास्टर गरेर हुन्छ। Lime is used as additive in asphalt which helps to improve the property of cohesion. Lime helps to increase the resistance of asphalt towards stripping र एजिङको उसमा पनि लाइम चाहिँ अस्फाल्टमा पनि युज गर्न सकिन्छ। प्रपर्टी अफ कोहेजन भनेको एट्र्याक्सनको लागि, अलिक मोर कोहेजिभ अस्फाल्टको लागि मोर कोहेजिभ बनाउनको लागि पनि युज हुन्छ। अब यो test on freshness of lime भन्ने पनि छ अन्त test on freshness of lime भनेर चाहिँ कतिको फ्रेस छ त लाइम भनेर चेक गर्नलाई नि, when the original limestone has a relatively low level of CaCO3 and there are other components containing magnesia, silica and alumina, or if the limestone was poorly burnt so that the lime content some original limestone, the fineness test is done to remove the non-lime components. अब यसमा चाहिँ सुरुमा फ्रेसनेस अफ लाइम टेस्ट गर्नलाई चाहिँ सुरुमा फाइनेस टेस्ट गरिन्छ अनि क्याल्सियम कार्बोनेटसँग रिलेटेड अरू अदर कम्पोनेन्ट्सहरू हटाउनको लागि पनि फाइनेस टेस्ट गरिन्छ। In this test the lime is pass through a fine mesh sieve of 0.18 mm and a good quality lime hydrate should not have more than 1% retained on it. The principle behind this test is the hydrated lime is very much finer than the impurities present and can pass through the fine sieve. And the hydrated lime चाहिँ के हुने रहेछ त, हाइड्रेटेड लाइम चाहिँ एकदम धेरै फाइन हुने रहेछ, फाइन पाउडर कम्पेयर टु यो म्याग्नेसिया, सिलिका र एल्युमिनियम भन्दा। त्यही भएर 1% भन्दा बढी रिटेन हुनु हुँदा यसले चाहिँ के त फ्रेसनेस अफ लाइम टेस्ट गर्ने भन्छ। यो मेथडले के गर्ने रहेछ त फ्रेसनेस अफ लाइम टेस्ट गर्नलाई फाइनेस टेस्ट गर्ने रहेछ। तपाईँले यो बुझ्नु पऱ्यो, फाइनेस टेस्ट गरेर चाहिँ कतिको फ्रेस छ त लाइम भनेर चेक गर्ने रहेछ। अब लाइम यदि फ्रेस छ भने चाहिँ सबै 0.18 mmबाट सबै छिर्ने भयो होइन, 1% भन्दा कम चाहिँ रिटेन हुने भयो, यहाँ अड्डिने भयो, अरू सबै छिर्ने भयो। तर यदि फ्रेस छैन, अलिकति डेट गइसकेको लाइम छ भने चाहिँ सबै त्यहीँ सिभमै अडिने भयो, 0.81 18 mmमै अडिने भयो भनेर चाहिँ यो test of freshness of lime. अब अर्को यो मोटार भनेको छ, types of mortar, specification, proportion of mortar for various types of masonry work भनेको छ। मोटार भनेर चाहिँ हामी सिम्पली भन्ने भने चाहिँ मसला भन्छौँ नि, दुईवटा ढुङ्गा अथवा दुईवटा इँटालाई चाहिँ जोड्नको लागि चाहिँ बाइन्डिङ मेटेरियलको रूपमा यो चाहिँ युज हुन्छ मोटार चाहिँ। Workable paste which hardens to bind building blocks such as stones, bricks and concrete masonry units. अघि हामीले पढेकै हलो कङ्क्रिट ब्लक्सहरूलाई पनि जोड्नको लागि त केही मोटार चाहियो हो, त्यो चाहिँ सिमेन्ट र स्यान्डको मोटार हुनसक्छ। अब हेर्नु त यहाँ मोटारको टाइप्सहरू कति थरी छ त, तपाईँहरूको सिलेबसमा टाइप्स अफ मोटार भनेर पनि छ। सिमेन्ट मोटार यो त वाइडली युज हो, आजभोलि युज हुने नै सिमेन्ट मोटार हो एज अ बाइन्डिङ मेटेरियल। यो चाहिँ यसको रेसियो चाहिँ 1:3 to 1:6 हुनसक्छ। रिटेनिङ वालहरू बनाउँदै हुनुहुन्छ भने 1:4को रेसियोमा राखेको हुन्छ भने अलिकति नन लोड बेरिङ छ भने पनि 1:3, 1:4, 1:5, 1:6 हेरेर कस्तो एरिया छ त्यहाँ चाहिँ कतिको लोडहरू रेसिस्ट गर्नुपर्ने छ हेरेर चाहिँ strongest type of mortar use in construction of structure subjected to heavy load. यदि धेरै लोड आउँछ भने चाहिँ हामी सिमेन्ट मोटारै प्रिफर गर्छौँ, अरू होइन कि lime mortar, गज मोटार, मड मोटारहरू हामी प्रिफर गर्दैनौँ। अब लाइम मोटार भने अघि मैले भनिसकेँ fat lime or hydraulic lime as binding material, sand and water. The sand is added 2 to 3 times the volume of sand. Lime मोटारको ratio चाहिँ 1:2 to 1:3 हुनसक्छ, एक भाग लाइम अनि दुई भाग स्यान्ड हुनसक्छ अथवा तिन भाग स्यान्ड हुनसक्छ, प्रायः 1-2को रेसियोमै युज गरे हुन्छ। अब गज मोटार भनेको चाहिँ के हो त, त्यहाँ सिमेन्ट पनि छ लाइम पनि छ क्या, सिमेन्ट पनि लाइम पनि, जस्तै सिमेन्ट एक भाग, लाइम एक भाग अनि 6 भाग चाहिँ स्यान्ड।
सिमेन्ट एक भाग, लाइम दुई भाग, 9 भाग चाहिँ स्यान्ड। यसरी चाहिँ सिमेन्ट र लाइमको मिक्सचर छ भने चाहिँ त्यसलाई के भन्दो रहेछ त? गज मोटार भन्दो रहेछ भनेर पनि बुझ्नु पर्यो। गजको अर्थ के त? सिमेन्ट प्लस लाइम भनेर बुझ्नु पर्यो। अर्को मड मोटार भनेको छ। मड मोटार भनेको चाहिँ हामी प्राय अब यो लाइम आउनुभन्दा अगाडि पनि, लाइमको कन्सेप्ट आउनुभन्दा अगाडि पनि ट्रेडिसनल बिल्डिङ्सहरूमा चाहिँ अहिले पनि हामी गाउँघरतिर हेर्न गयौँ भने चाहिँ ढुङ्गाहरूलाई चाहिँ केले जोडेको हुन्छ त? मडले, क्लेले। बिचमा चाहिँ क्लेलाई पानीसँग मिक्स गर्ने, रिक्वायर्ड कन्सिस्टेन्सी आइसकेपछि चाहिँ दुईवटा ढुङ्गाको बिचमा चाहिँ क्लेहरू राखेर पनि एउटा मोटारको रूपमा युज गरेको छ। यो cheap and ingredients are locally available, सस्तो हुन्छ। कहिलेकाहीँ देख्नुभयो होला मड मोटार भन्दा पनि मड मोटारले प्लास्टर गरेको पनि देख्नुभयो होला। भित्ताहरूमा चाहिँ टाटी, बाँसको टाटी लगा हुन्छ, ब्याम्बोको होइन, ब्याम्बोको एउटा नेट जस्तो बना हुन्छ, जाली जस्तो बना हुन्छ, अनि त्यही चाहिँ मड प्लास्टर गरेर हुन्छ। अथवा माटोले लिप्ने कुरा पनि मड प्लास्टर गरेको पनि मड मोटार युज गरेर देख्न सक्नुहुन्छ। गाउँघरतिर धेरै गरिन्छ। यो सस्तो हुन्छ, इन्ग्रिडियन्ट्सहरू लोकल्ली एभाइलेबल पनि हुन्छ भनेर पनि बुझ्न पर्यो। Excuse me. अर्को चाहिँ फायर रेसिस्टेन्ट मोटार भनेको छ। यो चाहिँ prepared by adding aluminum cement to finely crushed powder of fire bricks, होइन त। यो चाहिँ प्राय फायर रेसिस्टेन्ट मोटारहरू चाहिँ कहाँ युज हुन्छ भने इँटा भट्टाहरूमा चाहिँ युज भइरहेको हुन्छ क्या। यो फायर रेसिस्टेन्ट मोटारहरू चाहिँ त्यसले प्लास्टर गर्ने काम गरिन्छ। यसमा चाहिँ एल्युमिनियम सिमेन्टहरू युज भएको हुन्छ, जसले चाहिँ हाई फायर रेसिस्ट गर्नुहुन्छ। किन त इँटा भट्टामा त 1100देखि 1000देखि 1100 डिग्रीसम्म चाहिँ हिट रेसिस्ट गर्नुपर्ने हुन्छ। त्यस्तो हिट रेसिस्ट गर्नुपर्ने, फायर रेसिस्ट गर्नुपर्ने ओभनहरूमा होइन, त्यस्तो केसहरूमा चाहिँ हामी के गर्छौँ त? फायर रेसिस्टेन्ट मोटार युज गर्छौँ। यो चाहिँ टाइप्स अफ मोटार भयो, 5 type of mortar: cement, lime, gauze mortar, mud mortar अनि अर्को चाहिँ फायर रेसिस्टेन्ट मोटार। अब यो तपाईँले कतिको याद गर्नुभएको छ, मड मोटारमा चाहिँ कहिलेकाहीँ चाहिँ परालहरू काटेर पनि हालिन्छ अथवा भुसहरू पनि हालिन्छ। त्यो चाहिँ राम्रो स्ट्रेन्थ गेन गरोस् अथवा राम्रो जोइनिङ होस् भन्नको लागि चाहिँ भुसहरू होइन, भुस अनि खेर पराललाई काटेर अथवा कतै चाहिँ सुकेको घाँसहरू पनि हालिरहेको हुन्छ, त्यो चाहिँ राम्रो जोइनिङ होस् भन्नको लागि। अनि यसमा चाहिँ स्टिकी क्ले चाहिन्छ, जस्तो सुकै माटो चाहिँ मड मोटार युज गर्नको लागि सुइटेबल हुँदैन, प्रायः चाहिँ पहेँलो माटो येल्लो क्ले भन्छ अझ बेस्ट चाहिँ। अब प्रोपोर्सन भनेको छ, यो प्रोपोर्सन अफ मोटार पनि याद गर्नु पर्यो, अलिकति उसमा सोध्न सक्छ, केमा सोध्न सक्छ भने यो अब्जेक्टिभ क्वेसनमा चाहिँ सोध्न सक्छ। Construction work in water logged areas and expose condition, cement or lime mortar of proportion 1:3, damp proof course छ भने 1:2 cement mortar proportion होइन। अब आरसिसी वर्क लिन्टेल पिलर्सहरू छ भने चाहिँ 1:3 अथवा concrete mix being 1:2:4, partition वालहरू छ भने 1:3, लाइम मोटार छ भने 1:1, अनि प्लास्टर वर्क छ भने cement mortar 1:3 to 1:4, lime mortar 1:2, pointing work छ भने cement mortar 1:2 to 1:3 अथवा कतै 1:3 पनि देख्न सक्नुहुन्छ। Stone masonry work with ordinary stone brick foundation छ भने lime mortar 1:2 and cement mortar चाहिँ 1:6। प्रायः लाइम मोटार छ भने चाहिँ अघि नै हामीले लाइम मोटारमा कति रेसियोमा प्रयोग गर्ने हुन्छ त, प्रायः 1:2 to 1:3 मात्रै हुन्छ भने सिमेन्ट मोटार चाहिँ 1:6सम्म युज गरेको पाउन सकिन्छ। 1:4, 1:6 प्रायः तपाईँहरूले चाहिँ इस्टिमेट गर्दाखेरि पनि देख्न सक्नुहुन्छ होला। Stone masonry work in 1:4 cement sand mortar अथवा stone masonry work in 1:6 cement sand mortar लेखेको पनि देख्नुभयो होला। यो चाहिँ मोटारको प्रोपोर्सन पनि खुलाएको हुन्छ हाम्रो एस्टिमेटमा। अब grade of mortar, cement mortar, हामी कङ्क्रिटको चाहिँ M10, M15, M20 भनेर चाहिँ यसरी क्लासिफाई गर्थ्यौँ ग्रेड भने, ग्रेड अफ कङ्क्रिट चाहिँ भने सिमेन्ट मोटार पनि हामी ग्रेडहरू यसरी क्लासिफाई गर्न सक्छौँ। हेर्नु त यहाँ ग्रेड अफ एमएम भनेको मोटार मिक्स भन्नु खोजे, 0.5 भनेको चाहिँ यसको स्ट्रेन्थ चाहिँ 0.5 to 0.7 newton per mm square हुन्छ। कति डेजमा त 28 डेजमा। यसमा चाहिँ 1:8 हुन्छ। अब अर्को सिमेन्ट र sand 1:1 is to more than 8, MM 0.7 भनेपछि 0.7 to 1.5, 1:8 भनेपछि एमएम जे 7.5 भने चाहिँ 1:4 हुन्छ। यसको स्ट्रेन्थ चाहिँ के हुन्छ त 7.5 to above हुन्छ, 7.5 newton per mm square भन्दा बढी। प्रायः हामीले युज गर्ने भने चाहिँ 1:4, 1:5, 1:6को रेसियोको मोटारहरू चाहिँ धेरै युज गरिरहेको हुन्छौँ। यो 1:7, 1:8 यिनीहरू चाहिँ युज गरिँदैन। MM3, MM5 र एमएम मोटार मिक्स चाहिँ 7.5 चाहिँ धेरै युज गरेको हुन्छ है त। हामी साइडमा युज गर्ने भने चाहिँ यो लास्टको तिनवटा मात्रै हो, यो विकर मोटारहरू चाहिँ हामी युज गर्दैनौँ आजभोलि। अर्को पेन्टिङ भन्ने पनि छ होइन त। पेन्टिङ अथवा टाइप्स अफ पेन्ट, अनि specification of various types of paint. Simply paint भनेको चाहिँ के हो त? यो fluid paste prepared by dissolving a base into a vehicle along with the coloring pigment. अब यसमा चाहिँ के के हुन्छ त पेन्ट, एउटा पेन्ट बन्नको लागि? The base भनेको principal constituent of paint which consist of binding properties. It's a solid substance in fine state which imparts durability to the surface being painted हो। जस्तै बेस भनेको चाहिँ white lead, zinc, zinc white अनि रेड लिड। तपाईँलाई चाहिँ यो कन्स्ट्रक्सन मेटेरियलमा पनि काम लाग्छ। उतापट्टि अब्जेक्टिभमा चाहिँ कन्स्ट्रक्सन मेटेरियल भनेको हुन्छ, यो पेन्टको बेसमा चाहिँ के के प्रयोग गर्न पाइन्छ भनेर पनि अप्सनमा आउन सक्छ। व्हाइट लिड, जिङ्क व्हाइट र रेड लिडको भेहिकल भनेको liquid that carries a material of base and helps in even spreading on the surface, जस्तै लिनसिड ओइल, सोयाबिन ओइल भयो। अनि यो पिगमेन्ट भनेको चाहिँ के भन्यो? कलरिङ सब्सटेन्स क्या, जिङ्क अक्साइड कस्तो कलर, कार्बन अथवा क्रोम येल्लो भए चाहिँ कलर दिने, कलर पेन्टलाई चाहिँ कलर दिने भनेको पिगमेन्टले नै हो। थिनर अथवा सल्भेन्ट भने चाहिँ टर्पेन्टाइन ओइल, तार्पिन तेल, तार्पिन तेल भनेर पनि सुन्नुभयो होला। पेन्ट लाउँदाखेरि त्यो तार्पिन तेल भने चाहिँ एउटा बट्टामा राखेको हुन्छ, केरोसिन जस्तै हुन्छ। पेन्टहरू राखेको सफा गर्नको लागि पनि यो थिनर हो। यसले चाहिँ पेन्टहरूलाई चाहिँ के त थिन बनाउँछ, ताकि सजिलै त्यो पेन्टहरू हामी एप्लाई गर्न सकौँ वाल्सहरूमा। ड्रायर भनेको substance added to quicken the process of evaporation, example octates अथवा रेजोनेट्सहरू। भनेपछि यी सबै यो पाँचवटा component base, vehicle, pigment, thinner र सल्भेन्ट र ड्रायर मिलेर चाहिँ के बनाएको हुँदो रहेछ त? हाम्रो एउटा कम्प्लिट पेन्ट बनाएर छ भनेर बुझ्नु पऱ्यो। यो फ्लुइड पेस्ट हो होइन, एउटा पेस्ट हो जुन चाहिँ एप्लाई गर्छौँ। अब हेर्नु त टाइप्स अफ पेन्ट, यो चाहिँ तपाईँहरूलाई यता सब्जेक्टिभमा मात्रै होइन अब्जेक्टिभमा पनि एकदमै इम्पोर्टेन्ट छ। यो वेल पेन्ट भनेको छ अर्डिनरी चिप टु एप्लाई होइन, थ्री कोट्समा प्राइम कोट, अन्डर कोट र फिनिसिङ कोट। अर्को इनामेल पेन्ट एकदमै धेरै युज हुने आजभोलि। Enamel paint consist zinc white lead or zinc white, oil, petroleum spirit and resinous matter, use for both internal र एक्सटर्नल वाल्स। इमल्सन पेन्ट पनि आजभोलि युज हुन्छ, सिधै पानी हाल्ने, पानीसँग घोल्ने अनि एप्लाई गरिदिने होइन। Plastic paint contain variety of plastics, can be applied by brush or spray painting, use in auditorium and showrooms. Aluminium पेन्टहरू finely ground aluminium is suspended in either spirit varnish, use for painting gas ट्याङ्क्सहरू। Aluminium किन त ग्यास ट्याङ्क्सहरूमा चाहिँ यो temperature heat resist, fire resist गर्नको लागि पनि युज हुन्छ। अनि हट वाटर पाइप्सहरूमा एल्युमिनियम पेन्टहरू युज हुन्छ। रेडिएटर्सहरूमा cement paint consist of white cement, हामी व्हाइट सिमेन्ट भन्छौँ नि पेन्टिङ गर्नलाई, सेतो व्हाइट सिमेन्ट भन्छ। Pigment accelerator and other additives available in dry powder form, waterproof and durable. White cement लगाएर चाहिँ पेन्टिङ गऱ्यो भने चाहिँ के भन्छ त वाटरप्रुफ पनि हुन्छ भनेर पनि बुझ्न आवश्यक छ। अब तपाईँलाई यो क्वेसन चाहिँ कस्तो भने सब्जेक्टिभमा सोध्ने सक्ने चाहिँ अघि हामीले स्यान्डमा पढाए जस्तै what are the requirements of a good sand use in construction work भनेर सोध्ने हो। अलिकति प्र्याक्टिकल बेसिसमा अलिकति एनालाइटिकल क्वेसनहरू पनि सोधिरहेको हुन्छ है। यो डाइरेक्ट क्वेसन सोध्ने भन्दा एनालाइसिस गर्न मिल्ने खाले, जस्तै फिल्डमा चाहिँ कस्तो खाले पेन्टहरू चाहिँ राम्रो पेन्ट हुनलाई के के कुरा आवश्यक पर्छ भनेर पनि यस्तो क्वेसन पनि आउन सक्छ। अब यसमा चाहिँ should be cheap and readily available, should be dry in reasonable time अनि should cover maximum area in minimum quantity. सजिलै स्प्रेड हुनु पऱ्यो क्या, सजिलै स्प्रेड हुनु पऱ्यो, सस्तो हुनु पऱ्यो अनि सजिलै एभाइलेबल पनि हुनु पऱ्यो अनि ड्राई पनि हुनु पऱ्यो। फेरि त्यो सेट हुने सपोज सुक्नलाई त्यो पेन्ट सुक्नलाई नै 2 दिन 3 दिन 4 दिन लाग्यो भने त के हुन्छ त, त्यसले मान्छेहरूलाई चाहिँ असर पनि गर्न सक्छ र कुनै काम छिटो गर्नुपर्ने छ भने त्यसलाई रोकिदिन सक्छ। त्यही भएर चाहिँ छिटो सुक्नु पऱ्यो। Maximum area in minimum quantity, थोरै क्वान्टिटी यसो स्प्रेड गर्दाखेरि चाहिँ धेरै ठाउँमा स्प्रेड हुनु पऱ्यो। अनि हार्ड र ड्युरेबल सर्फेस फर्म हुनु पऱ्यो। Should not form hair cracks on drying. Paint सुकिसकेपछि चाहिँ त्यसमा चाहिँ हेयर क्र्याक्सहरू क्रेजिङ भएको देख्न भएन। Should not affect the health of worker, हो हेल्थ पनि अब एफेक्ट गर्नु भएन। अर्को चाहिँ should possess attractive and pleasing appearance, सकेसम्म के त हेर्दाखेरि चाहिँ प्लिजिङ एपिरियन्स हुनु पऱ्यो, पेन्ट लगाएको भनेको छ नराम्रो एपिरियन्स पनि हुनु भएन। Should not be affected by atmospheric agencies. प्रायः हामी पेन्ट किन लाउँछौँ त? ताकि वुड अथवा हाम्रो मेटल कम्पोनेन्ट अथवा हाम्रो वालको प्लास्टरहरू चाहिँ के त बाहिर एटमोस्फेरिक एजेन्सीहरू जोगाउनको लागि हो। अब त्यही नै जोगाउनु सक्दैन भने पेन्टको कुनै औचित्य पनि हुँदैन। जी यो पेन्ट भयो, क्यारेक्टरिस्टिक अफ आइडल पेन्ट। अर्को यो डिस्टेम्पर भनेको हुन्छ है। कहिलेकाहीँ तपाईँहरूलाई डिस्टेम्पर is a भनेर सोधिन्छ, वाटर पेन्ट अथवा ओइल पेन्ट भनेर यसरी पनि सोध्न सक्छ होइन। डिस्टेम्पर भनेको वाटर पेन्ट हो सधैँ। वाटर पेन्ट किन त यसमा चाहिँ वाटरसँग मिक्स गरेर लगाइन्छ। यो चाहिँ इन्टेरियर अफ बिल्डिङहरूमा मात्रै लगाइन्छ प्रायः चाहिँ। डिस्टेम्पर भनेको चाहिँ के त भित्रीपट्टि इन्टरनल रुम्सहरूमा मात्रै लगाइन्छ, बाहिरतिर त वेदर कोटहरू लगाउँछौँ अथवा इमल्सन पेन्टहरू लगाएर हुन्छ। अब यो स्पेसिफिकेसन भनेपछि मैले सुरुमै भनेको थिएँ के हो त, स्पेसिफिकेसन भनेको गाइडलाइन हो, कस्तो खाले पेन्ट युज गर्ने, कति युज गर्ने, कसरी मिक्स गर्ने होइन, हेर्नु त preparation of paint, preparation of surface and कसरी एप्लाई गर्ने भनेर एउटा लगाउने प्रोसेस मात्रै भन्दै हो। अब यसमा चाहिँ हेर्नु त, washable distemper powder should be stirred slowly in clean water using 0.6 litre of water per kg of distemper. 1 kilo डिस्टेम्परमा चाहिँ 0.6 600 ml चाहिँ पानी हालेर चाहिँ हामी मिक्स गर्छौँ। And it should be allowed to stand for at least 30 मिनटसम्म छोडिदिने त्यत्तिकै। This mixture will be well stirred before and during use to maintain even consistency. त्यसबाट फेरि मजाले घोलेर चाहिँ अनिखेर इभन कन्सिस्टेन्सी। अब सर्फेस कस्तो हुनु पऱ्यो त, सधैँ के त surface will be thoroughly brushed free from mortar dropping and sand papered smooth. सकेसम्म हामीले पेन्ट गर्नुभन्दा अगाडि चाहिँ खास्की भन्छ क्या, एउटा स्यान्ड पेपर हुन्छ, त्यसले चाहिँ रब गरेर चाहिँ के त त्यहाँ कुनै एउटा लुज मेटेरियलहरू छ वाल सर्फेसमा अथवा वुडन कम्पोनेन्टमा कतै लुज छ भने चाहिँ त्यसलाई सफा गर्ने, त्यसलाई क्लिन गरिसकेपछि मात्रै। अनि priming coat of whiting followed by the application of two or more coats of distemper till surface shows even colour. सुरुमा चाहिँ हामी प्राइमर लगाउँछौँ पेन्टिङ गर्दाखेरि सधैँ के त प्राइमर, हामी चाहे फलाममा होस् अथवा चाहे काठमा होस् सुरुमा चाहिँ प्राइमर कोर्स नै लगाउँछौँ है। प्राइमिङ कोर्स लगाइसकेपछि चाहिँ के गर्छौँ त, subsequent coat shall be applied. अब एक कोट हुन्छ कि दुई कोट हुन्छ, त्यसबाट चाहिँ पेन्ट लाउन थाल्छौँ जबसम्म चाहिँ युनिफर्म कलरहरू आउँदैन। यो भनेको स्पेसिफिकेसन अफ डिस्टेम्पर वर्क भयो। अर्को इनामेल पेन्ट। अन्त इनामेल पेन्ट भने चाहिँ एक्विजिसन अफ पेन्ट भने primer and paint shall be approved quality and of approved manufacture. सिधै इनामेल पेन्ट चाहिँ हाम्रो रेडिमेड उसमा चाहिँ हुन्छ, के अरे बट्टामा त्यो देख्नुभयो होला, बाल्टिनहरूमा पनि हुन्छ। Material shall be ready mixed and in seal tins. हेर्नु त यसमा इनामेल पेन्ट चाहिँ के हुन्छ, रेडिमेड हुन्छ, अलरेडी रेडिमेड हुन्छ अनि एउटा सिल टिनमा हुन्छ, पुरै completely compact. Preparation of surface, all surface painted should be planned and thoroughly sand papered. खास्की लगाउनु पर्छ भनेको चाहिँ त्यो चाहिँ स्मुथ बनाउने के, या कुनै लुज कुराहरू छ त्यो पछि पेन्ट लाउँदा चाहिँ स्मुथ नभएर चाहिँ अड्किन सक्ने हुन्छ। त्यही भएर पहिले हामी खास्की लगाएर चाहिँ के त स्मुथ बनाउँछौँ। Using number 120 sand paper. Ordinary putty shall fill up cracks, nail holes. अब यदि पुटिङहरू लगाएर वाल पुटिङ भन्छ क्या, वाल पुटिङ भनेको हुन्छ, अथवा कतै चाहिँ काठहरूमा पनि प्वालहरू छ भने चाहिँ त्यसलाई भर्ने काम गरिन्छ भने त्यसलाई पुटिङ भन्छ। अनि surface should be free from dust and or other foreign materials before priming or enamelling the surface. अनि एप्लिकेसनमा चाहिँ अन वुडवर्क अथवा मेटल सर्फेसमा हेर्नु त यो इनामेल पेन्ट चाहिँ प्राय काठमा अथवा मेटल सर्फेसहरूमा चाहिँ हामी लगाउँछौँ। अब यो वाटर प्रुफिङको चाहिँ हामी हेर्छौँ, भोलि हेर्छौँ। अब आज पढाएको कुरा चाहिँ यो बोन्ड्सहरूसँग रिलेटेड केही क्वेसन छ भने क्वेसन भन्नु होला। कसैलाई केही जिज्ञासा छ अथवा केही मलाई सोध्नुपर्ने छ भने पनि भन्न सक्नुहुन्छ है। आजको क्लासबाट केही सोध्नुपर्ने छ?
सर, त्यो नेपालमा यो इङ्ग्लिस बन्ड धेरै युज हुन्छ भनेपछि त्यो स्पेसिफिकेसनमा नै आउँछ कि के गर्छ?
भन्नु न। कस्तो स्पेसिफिकेसनमा पनि इङ्ग्लिस बोन्ड युज गर्नुपर्छ?
के भन्नाले एस्टिमेसनहरू गर्दाखेरि पनि लाइक त्यो स्पेसिफाई गरेर दिन्छ यही बोन्ड युज गर भनेर।
यो बोन्ड युज गर्नु भनेर चाहिँ स्पेसिफिकेसनहरूमा त्यस्तो स्पेसिफाई त भएको हुँदैन। अब यो चाहिँ किन धेरै युज भएको हुन्छ भने यो सजिलो पनि हुन्छ क्या। एउटा कोर्समा स्ट्रेचर स्ट्रेचर राख्ने, अर्को कोर्समा हेडरै हेडर राख्ने, जोइन्टहरू छल्नलाई पनि सजिलो हुने भएको कारणले इजी टु ले पनि छ क्या। यो स्ट्रङ्गेस्ट बोन्ड त एउटा भइहाल्यो, एउटा स्ट्रङ्गेस्ट स्ट्रेन्थको हिसाबमा एउटा राम्रो प्रपर्टी यसको छँदैछ। अर्को चाहिँ यो सजिलो हुन्छ ले गर्नलाई, त्यही भएर पनि म्याक्सिमम् युज हुन्छ क्या। धेरै स्किल पनि चाहिँदैन यो ले गर्नको लागि भनेर पनि इजी टु ले भनेर यो पनि एड गर्दा हुन्छ, इजी टु ले। त्यस्तो यही नै बोन्ड लाउनुपर्छ भनेर स्पेसिफाई त गरे हुँदैन, तर प्रायः नेपालको केसमा हेर्ने हो भने चाहिँ इङ्ग्लिस बोन्ड नै लगाएको हुन्छ। अरू केही छ? यो स्ट्रेचर बोन्ड, अरू केही यो पार्ट चाहिँ अलिकति भनिदिनु भयो हुन्थ्यो भन्ने केही छ भने भन्नु होला, अथवा केही क्वेरिजहरू छ भने पनि, यो बाहेक अरू केही क्वेरिजहरू छ भने पनि मलाई सोध्न सक्नुहुन्छ है। डबल बोन्ड, मङ्क बोन्ड भयो। यो तपाईँले के बुझ्नु भने प्राय स्ट्रेन्थ चाहिने ठाउँमा चाहिँ हामी इङ्ग्लिस बोन्ड युज गर्छौँ। स्ट्रक्चरली अलिकति बढी लोड रेसिस्ट गर्नु छ भने चाहिँ हामी इङ्ग्लिस प्रिफर गर्छौँ।
कति चाहिँ राम्रो देखाउनु पर्ने छ, ब्युटिफाई गर्नुपर्ने छ, आर्किटेक्चरली अलि राम्रो एपियरेन्स देखाउनु पर्नेमा चाहिँ अरू अरू बोन्डहरू प्रिफर गर्छौँ भनेर चाहिँ बुझ्नु पर्यो।
सर, टाइम छ भने यो पोर्सनको ओल्ड क्वेसन यसो अलिअलि डिस्कस गरिदिनु न सर।
यो पोर्सनको ओल्ड क्वेसन भनेको चाहिँ एउटा ट्याक्कै मैले अहिले ओल्ड क्वेसन चाहिँ लिएन, तर तपाईँहरूलाई सोध्न सक्ने प्रोबेबल क्वेसन यो पोर्सनमा भनेको चाहिँ describe about the types of brick bonds भनेर सोध्ने हो। टाइप्स अफ ब्रिक बोन्ड भनेर चाहिँ 5 मार्क्समा पनि सोध्न सक्छ वा 10 मार्क्समा पनि सोध्न सक्छ। टाइप्स अफ ब्रिक बोन्ड 5 मार्क्समा सोध्यो भने 4-5वटा बोन्डहरू लेखिदिने, यसरी नै पोइन्ट पोइन्टमा लेखेर चाहिँ यो प्लानहरू अथवा यो स्ट्रेचर छ भने स्ट्रेचर बोन्ड, अनि हेडर हेडर छ भने चाहिँ हेडर बोन्ड युज हुन्छ भनेर पनि लेख्न सकियो। अर्को चाहिँ यहाँबाट सोध्न सक्ने, आज पढाएकोबाट सोध्न सक्ने भनेको चाहिँ के हो भने यो स्यान्डमा गएर, जस्तै स्यान्डमा भन्दा पनि हलो कङ्क्रिट ब्लकमा एडभान्टेजेस के हो भनेर यस्तो खाले क्वेसनहरू सोध्न सक्छ क्या। मैले एक्जाम दिँदाखेरि चाहिँ सोधेको पोर्सन त अझै मैले यो बिल्डिङ मेटेरियल्स र कन्स्ट्रक्सनबाट 10 मार्क्सको सोधेको क्वेसन चाहिँ अझै आइपुगेको छैनौँ हामी। वुडवर्कबाट सोधेको थियो मैले एक्जाम दिँदाखेरि 2078मा चाहिँ। अब यो अनि यो स्यान्डबाट चाहिँ सोध्न सक्ने requirements of good quality of sand, अलिकति प्र्याक्टिकल बेसिसमा एनालाइटिकल क्वेसन सोध्छ भनेर चाहिँ बुझ्नु होला है, त्यो कन्सेप्ट चाहिँ राख्नुपर्छ तपाईँहरूले।
सर, एउटा के सर, जस्तै यो कर्णालीको चाहिँ उसमा यो अलि अस्तिको क्वेसनमा
हजुर।
हुम्ला डिस्ट्रिक्टमा चाहिँ बिल्डिङ कन्स्ट्रक्सनमा हुने चाहिँ वालको सेक्सन ड्र गर भनेको थियो कि।
हजुर हजुर। ए, हुम्ला डिस्ट्रिक्टमा हुने वाल कन्स्ट्रक्सन के मेटेरियलहरू केही स्पेसिफाई गरेको थियो?
थिएन, त्यति थियो सर, 10 मार्क्सको थियो कि क्वेसन पनि।
10 मार्क्समा वालको चाहिँ के सेक्सन ड्र गर्नु भनेको थियो?
हजुर।
ए, बिल्डिङ एन्ड आर्किटेक्टमै थियो है 7th लेभलको।
हजुर हजुर।
अनि यस्तो के अरे वाल मात्रै भनेको छ, बिल्डिङमा युज हुने कि रिटेनिङ वाल, ब्रेस्ट वाल भनेर केही थियो?
होइन, बिल्डिङको।
मलाई त्यो वाट्सएपमा मेसेज गरिदिनु न एकचोटि, म त्यो क्वेसन हेर्छु।
ए हजुरको नम्बर चाहिँ भएन सर।
म मिलेसम्म म त्यो नत्र म आफैले लेखेर पनि पठाइदिउँला म तपाईँहरूलाई, अथवा यहीँ सेयर गरौँला।
हजुरको कन्ट्याक्ट नम्बर सर।
ए, मेरो कन्ट्याक्ट नम्बर चाहिँ मैले हिजो पनि दिएको थिएँ होला, 9843917679। मलाई यसमा त्यो क्वेसनै वाट्सएप गरिदिनु न हजुरसँग छ भने है।
सर, यो design and draw a typical stone masonry external wall of a two storey building for Humla district of Nepal showing all its detail भनेर सोधेको थियो।
ए अँ, बल्ल क्लियर क्वेसन आयो नि त। Stone masonry wall for 2 storey building भनेर आएको छ होइन?
हजुर सर, हो।
ए, भनेपछि एउटा तपाईँले चाहिँ प्लान बनाउनु पर्थ्यो त्यसमा चाहिँ। अनिखेर अब हुम्ला डिस्ट्रिक्टमा प्रायः स्टोन मेसनरी नै इँटा त लग्न सम्भवै छैन त्यहाँ, त्यहीँ भएको ढुङ्गाहरू युटिलाइज गर्ने हो। स्टोन मेसनरी वालको चाहिँ एउटा प्लान बनाउने, प्लानमा चाहिँ सेक्सन काटेर म त्यो क्वेसन तपाईँहरूलाई मलाई वाट्सएपमा सेयर गर्नु होला, म लेखेरै म सेयर गरौँला, त्यो लेखेरै पिडिएफ जस्तो बनाएर चाहिँ सेयर गर्छु है त म त्यो तपाईँहरूको क्लासमा। अहिले यहाँ मैले चाहिँ यहीँबाट बुझाउन चाहिँ अलिक गाह्रै हुन्छ, मैले चाहिँ त्यहाँ लेख्छु, फिगरहरू बनाएर प्लान सेक्सन बनाएर चाहिँ म देखाउन ट्राई गरिदिन्छु है त। अर्को तपाईँहरूलाई अब यो भइहाल्यो, जस्तै कसैले योभन्दा अगाडि एक्जाम एटेम्प्ट गर्नु भएको छ, अब यो कर्णालीको चाहिँ एटेम्प्ट गर्नुभएको छ, सङ्घको गर्नु भएको छैन है। 2000 मैले 78 चैतमा दिए हो। त्यतिखेर त सजिलै क्वेसन सोधेको थियो, आइइआईको बारेमा, बिल्डिङ बाइलजहरूको बारेमा पनि सोधेको थियो। अनि अर्को तपाईँहरूले अरू कोर्समा पढ्नुहुन्छ होला, यो जनता आवास कार्यक्रमहरू यिनीहरू अझ मेरैमा आउँछ पनि जस्तो लाग्छ मलाई। जनता आवास कार्यक्रमहरू, यो डियुडिबिसीको नर्म्सहरूको बारेमा पनि अलिअलि चाहिँ एक्स्ट्रा त्यता पनि हेर्नुपर्छ है तपाईँहरूले। यो यतापट्टि सिलेबसमा भन्दा एक्स्ट्रा चाहिँ त्यतातिर पनि हेर्नु पर्यो। अनि जुन प्रदेशमा एक्जाम दिइरहनु भएको छ त्यो प्रदेशसँग रिलेटेड कुरा, जस्तै तपाईँले कर्णाली प्रोभिन्समा दिनु भने हुम्लाकै बारेमा सोधिदिन्छ होइन, त्यतातिरको स्थानीय कोडहरू, स्थानीय बाइलजहरू पनि हेर्नुपर्छ। अरू केही छ?
सर, यो जनता आवासको के भन्नुभयो एकचोटि फेरि भनिदिनु न।
ए, त्यो चाहिँ ल्यान्ड पुलिङहरू तपाईँहरूले पढ्नुपर्छ नि, त्यो ल्यान्ड पुलिङहरू, अब के अरे स्मार्ट सिटिजहरूको कन्सेप्टहरू छ क्या, यो सरकारले ल्याएको चाहिँ जनता आवास कार्यक्रमहरूमा चाहिँ एउटा म्यानेज हिसाबमा चाहिँ त्यो तपाईँहरूले आर्किटेक्चरल एन्ड उसमा डिजाइनमा पढ्नुहुन्छ, सेक्सन सी अथवा सेक्सन डीमा छ। त्यो चाहिँ सरकारले गरेको चाहिँ ल्यान्ड पुलिङको कन्सेप्ट हो क्या, अर्बन प्लानिङ र ल्यान्ड पुलिङको कन्सेप्ट चाहिँ त्यस्तो कुराहरू अलिकति सरकारी सँग रिलेटेड कुराहरू पनि एडप्ट गर्नु होला भनेर भन्नु खोजेको मैले। जनता आवास भनेको चाहिँ तपाईँहरूको ट्याक्कै सेक्सन डीमा छ होला, सेक्सन डीमा,
सीमा हुन्छ।
सीमा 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 छ होला। त्यस्तो चाहिँ त्यो पनि सोधेको थियो हामीलाई चाहिँ, जनता आवास कार्यक्रमको बारेमा लेख्नुहोस् भनेर क्या, सिधै डाइरेक्ट क्वेसनै त्यही थियो। अनि मैले चाहिँ अलिअलि सुनेको भरमा चाहिँ लेखिदिएको थिएँ, मैले त्यति धेरै तयारी त गरेको थिइनँ। यो चाहिँ गभर्मेन्ट प्रोजेक्ट हो जो अर्बन डेभलपमेन्ट र प्लानिङको लागि युज हुन्छ भनेर यस्तै लेखेर चाहिँ आएको थिएँ। अनि अर्को क्वेसन चाहिँ describe about the architecture of Patan Durbar Square with neat sketch भनेर आएको थियो मलाई सेक्सन डीमा चाहिँ 10 नम्बरमा। त्यस्तै त्यस्तै सिम्पल क्वेसनहरू नै आएको हुन्छ, अलिकति एनालाइटिकल हिसाबले टाइमलाई म्यानेज गर्दै आफ्नो एन्सर चाहिँ एक्सप्रेस गर्न सक्नुहुन्छ। अर्को सेक्सन बीमा चाहिँ स्ट्रक्चरल एनालाइसिस एन्ड डिजाइनमा चाहिँ प्राय write the step procedure, describe about the step procedure for design of biaxially loaded columns भनेर आएको थियो हाम्रो केसमा चाहिँ। त्यो क्वेसनहरू पास्ट क्वेसन्सहरू हेर्नुभयो भने केही न केही त्यही क्वेसनहरू प्र्याक्टिस गरेर जानुभयो भने एउटा आइडिया हुन्छ क्या। पहिले प्र्याक्टिस चाहिँ गर्नुपर्छ है, प्र्याक्टिस नगरिकन यो सब्जेक्टिभ एटेम्प्ट गर्न जानुभयो भने गाह्रै पर्छ, जसलाई पनि गाह्रो पर्छ। लेख्ने प्र्याक्टिस पनि हुनु पऱ्यो, 3 घन्टा कन्टिन्युसली लेख्ने प्र्याक्टिस पनि आवश्यक पर्छ। अरू केही छ? नत्र आज हामी इन्ड गरौँ होला, 8:30 पनि भयो। अनि भोलि हामी कन्टिन्यू गर्छ। मलाई त्यो क्वेसन पठाइदिनु भयो भने म सल्भ गरेर एउटा यसरी लेख्नुपर्छ भन्ने जस्तो पनि हुन्छ, म ह्यान्ड रिटर्न सल्भ नै गर्न ट्राई गरिदिन्छु है त, भोलि नत्र पर्सि। अरू केही छैन भने आज इन्ड गरौँ हामी क्लास, आज इन्ड गरौँ होला है त। ल हस् त, सबैजनालाई गुड नाइट। हामी भोलि फेरि भेट्छौँ यही टाइममा।